नमो नमः। सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ संस्कार एकाडेमीको यस प्लेटफर्ममा, जहाँ हामी आज भाद्र 5 र भोलि भाद्र 6 2 दिन कम्प्लिट नक्षत्रको बारेमा छलफल गर्नेछौँ, लर्निङ गर्नेछौँ, इन्ट्रेक्सन र डिस्कसन हुनेछ। र यस नक्षत्र कोर्सलाई बेसिकली बिगिनर लेभलको लागि, जो एस्ट्रोलोजीमा रुचि राख्नु भएको छ, जो एस्ट्रोलोजीको क्षेत्रमा एउटा राम्रो प्र्याक्टिसनर भएर अगाडि बढ्ने योजनामा हुनुहुन्छ, त्यस्ता हरेक व्यक्तिको लागि आज र भोलि तपाईँहरूले सोचेको भन्दा धेरै बढी क्ल्यारिटीको साथ स्ट्रक्चर्ड वेमा तपाईँ यस ज्योतिष अन्तर्गतको नक्षत्रको जुन पार्ट छ, यसको धेरै इफेक्टिभ कन्टेन्टलाई एक्सपेरियन्स गर्दै तपाईँ हामी सबैजना अगाडि बढ्छौँ। सो फेरि पनि तपाईँ सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागतको साथ हामी नक्षत्र ज्योतिष कोर्सको यात्रामा अगाडि बढ्दैछौँ। र फेरि हामी भाद्र 7 गते पनि हाम्रो फ्री वेबिनार छ, तर 7 गते हामी नक्षत्रको बारेमा कुरा गर्दैनौँ। भाद्र 5 र 6, आज र भोलि हामी नक्षत्रको बारेमा कुरा गर्छौँ, तर भाद्र 7 गते हामी फ्री वेबिनार गर्दैछौँ, जुन एडभान्स कोर्स हामी अगाडि बढाउँदैछौँ वैदिक एस्ट्रोलोजी। र यसपटक हामी वैदिक एस्ट्रोलोजी कोर्समा इनरोल हुने पार्टिसिपेन्टलाई मेडिकल एस्ट्रोलोजीको एडभान्स कोर्स, जुन सेपरेट हाई भ्यालुको कोर्स छ, त्यो मेडिकल एस्ट्रोलोजीको एडभान्स कोर्स बोनसको रूपमा 100% उहाँले गिफ्टको रूपमा त्यो कोर्स पाउनुहुनेछ, जसको टोटल कन्टेन्ट भाद्र 7 गते रिलिज हुन्छ। तर त्यहाँ यस कन्टेन्ट रिलिजिङको साथसाथ हाम्रो त्यहाँ मेजर लर्निङ पनि हुन्छ। अब हामी सिधै कुरा गरौँ नक्षत्रको बारेमा। I hope तपाईँ सबैजना आवश्यक कुराहरू बेला बखत टिप्नुहुन्छ, लेख्नुहुन्छ। नक्षत्र हेर्नुहोस्, एउटा नर्मल एस्ट्रोलोजर बढीभन्दा बढी कुरा गर्छ राशिको बारेमा, जोडिएक साइनको बारेमा, प्लानेटको बारेमा र हाउसेसको बारेमा, मतलब 12 9 12, 12 9 12। तर फलादेश गर्ने अलिकति एक्स्ट्रा अर्डिनरी माइन्डसेट भएको एस्ट्रोलोजर र जो एस्ट्रोलोजीमा धेरै डिप लेभलमा गएर एकदमै माइन्युट लेभलमा सटिक कुनै कुरालाई समात्ने मानसिकताको व्यक्ति बढीभन्दा बढी डिस्कसन, बढीभन्दा बढी फोकस नक्षत्रमा गर्छ। यदि तपाईँ नक्षत्रको गहराइमा गइरहनु भएको छैन र नक्षत्र यति गहराई हो जसको लेभललाई हामी फिक्स भन्न सक्दैनौँ, बट एउटा सामान्य मानसिकता मात्रै म तपाईँलाई भन्दैछु। यदि कुनै व्यक्ति हाउसेसमा, राशिमा र प्लानेटमा, 12वटा हाउसेस, 12वटा राशि र 9वटा प्लानेट, त्यसलाई बेस मानेर यदि कुनै क्यालकुलेसन गर्दैछ, त्यसलाई बेस मानेर फलादेश गर्दैछ, प्रोडक्सन गर्दैछ, तर नक्षत्रलाई सामान्य रूपमा लिएको छ, नक्षत्रको त्यति डेप्थ लेभलमा यदि गइरहेको छैन भने त उसले धेरै मेजर कुराहरूलाई मिस गर्ने प्रबल सम्भावना रहन्छ। सो एस्ट्रोलोजीमा तपाईँलाई यदि एक्स्ट्रा अर्डिनरी कसैले बनाउँछ भने, एस्ट्रोलोजीमा तपाईँलाई यदि मार्केटमा अलिक टोटली डिफरेन्ट कसैले बनाउँछ भने, तपाईँको प्रोडक्सन एबिलिटीलाई नियर टु रियालिटी यदि कसैले लग्छ भने त सबभन्दा मेजर रोल हुन्छ नक्षत्रको। नक्षत्रको सबभन्दा मेजर रोल हुन्छ। अब हामी नर्मली यो बुझौँ कि नक्षत्र के हो। त्यसलाई सामान्य रूपमा तपाईँ हामीले के बुझ्ने हो, नक्षत्र जुन छ यो तपाईँ हामी सबैको इच एन्ड एभ्री इन्डिभिजुअल ह्युमनको लाइफको ब्लु प्रिन्ट। हुन त एस्ट्रोलोजी नै ब्लु प्रिन्ट हो, तर एस्ट्रोलोजीभित्र पनि नक्षत्र जुन छ स्पेसली त्यो एकदमै क्रिस्टल क्लियर ब्लु प्रिन्ट हो। कुन व्यक्ति आफ्नो जीवनमा कसरी अगाडि बढ्ने नबढ्ने, उसको लाइफमा के च्यालेन्ज आउने नआउने, त्यसको क्रिस्टल क्लियर जुन बाटो छ त्यो नक्षत्रमा हुन्छ। त्यसकारण कुनै पनि व्यक्तिको माइन्डसेट र कुनै पनि व्यक्तिको बिहेभियर प्याटर्नको डिएनएलाई हामी नक्षत्र भन्न सक्छौँ। त्यस्तै यस ब्रह्माण्डमा, यस युनिभर्समा जुन एनर्जीको डिफरेन्ट पोइन्टहरू छ, एनर्जीको डिफरेन्ट पोर्टलहरू छ, यो एनर्जीको डिफरेन्ट पोर्टललाई पनि हामी नक्षत्र भन्न सक्छौँ। र यो 27वटा मेजर एनर्जी कोडहरू छ जहाँ डिफरेन्ट एनर्जीको वेभ लाइनहरू यस युनिभर्समा, ग्लोबमा इन्टरसेक्ट भएको छ र जहाँबाट चक्रात जस्तै धेरै बढी एनर्जीहरू त्यहाँ रोटेट भइरहेको छ। त्यो मेजर एनर्जीको कोड, एनर्जीको रोटेसन पोइन्ट इन एभरेज 27वटा छ। हुन कुनै कुनै बेला नक्षत्र 28 पनि हामी भन्छौँ, तर इन नर्मल, इन जेनरल 27। त यो 27वटा नक्षत्र भनेको मात्रै नक्षत्र होइन, यो 27 प्रकारको हाम्रो लाइफको माइन्डसेट हो, बिहेभियर प्याटर्न हो, लाइफको ब्लुप्रिन्ट हो र पुरा जीवनलाई गहराईबाट एक्ज्याक्ट हेर्ने एउटा दृष्टिकोण हो, नजरिया हो। त्यसकारण अलवेज तपाईँ हामी राम्रो एस्ट्रोलोजर बन्नको लागि सबभन्दा बढी मेहनत, सबभन्दा बढी अध्ययन, सबभन्दा बढी फोकस यदि कुनै विषयमा गर्नुपर्ने हुन्छ भने एस्ट्रोलोजीभित्र त एउटा मेजर कोर एरिया नक्षत्र पनि हो, मेजर कोर एरिया। अब तपाईँ हामी सबैको मानसिकतामा एउटा कुरा के छ त यो सोलर सिस्टमको किङ भनेको सन हो, राजा हो र यो सन भर्टेक्स फर्ममा अगाडि बढ्दै जान्छ पुरा सोलर सिस्टमको साथमा र हरेक प्लानेट आफ्नो एक्सिसमा सनको चारैतिर मुभमेन्ट गरिरहेको छ र यो होल युनिभर्सलाई अथवा यो होल खगोलीय स्पेसलाई 360 डिग्री हामी एस्ट्रोलोजीमा मान्छौँ। म यो मानेर यो कुरा भन्दैछु कि यति कुरा तपाईँलाई थाहा छ, आउँछ, सुन्नुभएको छ या प्र्याक्टिस गर्नुभएको छ। त यो पुरा स्पेसलाई, यो होल स्पेसलाई हामी एउटा सर्कल जुन 360 डिग्रीको हुन्छ, हामी त्यो 360 डिग्रीको सर्कल यसलाई मानेर अगाडि बढ्दैछौँ। र यो 360 डिग्रीमा कुन प्लानेट कहाँ छ त्यो ठाउँ भन्नको लागि एस्ट्रोलोजरहरूलाई पर्टिकुलर स्पेस त चाहियो। जस्तै मानौ आज सूर्य ग्रह कुन ठाउँमा छ, आज चन्द्रमा ग्रह कुन ठाउँमा छ, आज जुपिटर कुन ठाउँमा छ, स्पेसमा त छ, युनिभर्समा छ, तर आज यहाँ छ, एक वर्षपछि त्यहाँ जान सक्छ, मुभमेन्ट त भइरहन्छ प्लानेटको। त यो होल स्पेसमा, युनिभर्समा कुन प्लानेट कुन ठाउँमा छ त त्यसको लागि यो होल युनिभर्सलाई 360 डिग्रीलाई 12वटा स्पेसमा इक्वली डिभाइड गरेको छ र त्यसलाई ठाउँको नाम दिएको छ। जस्तै काठमाडौँ एउटा ठाउँ भयो, झापा एउटा ठाउँ भयो, नेपालगञ्ज एउटा ठाउँ भयो, बुटवल एउटा ठाउँ भयो। आज मानौ चन्द्रमा काठमाडौँमा छ र भोलि चन्द्रमा बुटवलमा हुन्छ। त पृथ्वी त एउटै हो, तर स्पेस उसले चेन्ज गरेको छ। यसरी नै कुन प्लानेट कुन स्पेसमा छ त्यसलाई आइडेन्टिफाई गर्नको लागि र त्यो स्पेस भन्नाले एउटा एनर्जीको स्वभाव त नि त्यसको फरक मानिएको हुन्छ, जसको आधारमा यो 12वटा राशिमा जोडिएक साइनमा यो 360 डिग्रीलाई बाँडिएको छ। त 360 डिग्रीको स्पेसलाई 12वटा राशिमा डिभाइड गर्दा एउटा राशिको जुन स्पेस हुन्छ त्यो 30 डिग्रीको हुन्छ, 30 डिग्रीको हुन्छ। यो बेसिक कुरा छ, यो तपाईँ हामी सबैलाई जानकारीमा छ। र यसरी नै यो 12वटा राशिको हामी नाम हेर्छौँ। यो 12वटा राशिको नाम श्रावण 24 गतेको भिडियो युट्युबमा छ। यदि कसैको मिस भएको छ भने त्यो फ्री वेबिनारको भिडियोलाई वैदिक एस्ट्रोलोजीको तपाईँ त्यहाँबाट हेर्नुहोला युट्युबबाट। र यहाँ यति कुरा तपाईँ सबैलाई ध्यानमा रहनुपर्ने, याद होला नै, म त्यो मानेर अगाडि बढ्दैछु। 12वटा जुन राशिको नाम छ यसको अर्डर यसै आधारमा रहन्छ। एक नम्बरमा अलवेज मेष राशि नै हुन्छ, यसमा कहिले पनि कुनै चेन्ज हुँदैन। 2 नम्बरमा वृष नै हुन्छ, 3 नम्बरमा मिथुन नै हुन्छ। यदि मानौ कुनै बेला पनि मैले भने कि ल 7 नम्बरको राशि कुन होला, त नम्बर 7मा तुला नै हुन्छ, 7मा कहिले पनि वृश्चिक हुँदैन। त यो जुन नम्बर छ र यो जुन राशिको अर्डर छ, क्रम छ, यो फिक्स हुन्छ, नेभर चेन्ज। लोकेसन चेन्ज हुन सक्छ, तर यसको जुन नामको क्रमबद्धता छ त्यो नामको क्रमबद्धतामा कुनै पनि परिवर्तन हुँदैन। त यो 12वटा राशिको नम्बर र प्रत्येक नम्बरको नाम यो तपाईलाई अलरेडी सबैजनालाई ध्यानमा होला, तपाईँको प्र्याक्टिसमा होला, कमान्डमा होला। प्रत्येक राशिको एउटा स्वामी ग्रह हुन्छ, लर्ड प्लानेट हुन्छ, जुन यहाँ तपाईँ स्क्रिनमा हेर्दै हुनुहुन्छ। जस्तै मेष राशि एरिसको स्वामी ग्रह मङ्गल हो। मेष राशिलाई मङ्गलले रुल गर्छ, यसको स्वामी ग्रह मङ्गल हो। वृष राशिलाई शुक्रले रुल गर्छ, शुक्र त्यसको स्वामी ग्रह हो। यसरी नै यहाँ 12वटा राशिको स्वामी ग्रहको नाम दिएको छ, जुन धेरै सजिलै यो इन्फर्मेसन तपाईँ कहीँबाट पनि पाउनुभएको होला। यो सामान्य कुरा हो, अति सामान्य कुरा हो। त 12वटा राशि, यसको अर्डर फिक्स छ, यो कुरा हामीले ध्यानमा राख्नु छ। प्रत्येक राशिको स्वामी ग्रह एउटा हुन्छ र त्यो स्वामी ग्रहको यहाँ नाम पनि हामीले बुझेका छौँ। ठिक छ, यसलाई तपाईँ स्क्रिनसट राख्नुहोला या आजको सम्पूर्ण जुन नोट्स छ, पिडिएफ छ, यो acharyarajababu.com मा यो भिडियो त्यहाँ पनि अपलोड रहन्छ र आजको प्रत्येक स्लाइड त्यहाँ तपाईँ गएर acharyarajababu.com मा यो ज्योतिष नक्षत्रको फ्री कोर्स भन्ने त्यहाँ तपाईँ इनरोलमेन्ट गर्नुभयो भने तपाईँ रेकर्डिङ पनि र प्रत्येक पिडिएफ नोट्स पनि त्यहाँ तपाईँ पाउनुहुन्छ, फ्री वेबिनारको पनि। ओके, सो यस कुरामा हामी क्लियर छौँ, यस कुरामा हामी क्लियर छौँ। जस्तै कुम्भ राशिको लर्ड प्लानेट के? सटर्न, शनि ग्रह। मीन राशिको लर्ड प्लानेट जुपिटर। अब त हामी यो कन्सेप्ट बुझिसकेको छौँ कि 360 डिग्रीको युनिभर्सल स्पेसलाई 12वटा राशिमा इक्वली डिभाइड गरेको छ। अब अलिकति हामी कुरा बुझौँ नक्षत्र र नक्षत्रभित्र पर्ने पदको बारेमा। नक्षत्रभित्र पर्ने पदको बारेमा 360 डिग्री यो होल युनिभर्सल स्पेसलाई जसरी 12वटा राशिमा डिभाइड गरिएको छ, त्यसरी नै 360 डिग्री यो होल स्पेसलाई 27वटा नक्षत्रमा डिभाइड गरिएको छ। त 360 डिग्रीलाई, यो म्याथमेटिक्स तपाईँ पनि पेपरमा गर्नुहोला, 360 डिग्रीलाई 27ले डिभाइड गर्दा एउटा नक्षत्रले कति स्पेस पाउँछ त 13 डिग्री, 13 डिग्री 20 मिनट। यो 20 भनेको मिनट्स, 13 डिग्री 20 मिनटको स्पेस एउटा नक्षत्रले पाउँछ, एउटा नक्षत्रले। त 13 डिग्री 20 मिनट एउटा नक्षत्र। अहिले म सोध्छु, यो त अबको कुरा म तपाईँलाई सोध्छु, यो तपाईँले मलाई आन्सर गर्नुपर्छ। त होल युनिभर्स 360 डिग्रीलाई 27वटा नक्षत्रले डिभाइड गर्दा एउटा नक्षत्रको जुन स्पेस छ 13 डिग्री 20 मिनट छ। अब एउटा नक्षत्रमा चारवटा पद हुन्छ अथवा चारवटा चरण हुन्छ या चारवटा स्टेप हुन्छ। प्रत्येक एउटा नक्षत्रमा चारवटा पद हुन्छ, प्रत्येक नक्षत्रमा चारवटा पद हुन्छ। त मानौ तपाईँ 13 डिग्री 20 मिनट एउटा नक्षत्रको स्पेस भयो। अब त्यो एउटा नक्षत्रमा चारवटा पद हुन्छ। अब तपाईँ चारले डिभाइड गर्नुभयो भने एक पद बराबर 3 डिग्री 20 मिनट हुन्छ। एक पद बराबर मतलब एउटा नक्षत्रलाई चार भागमा, चारवटा एरियामा डिभाइड गरेको हुन्छ। चारवटा नक्षत्र होइन, एउटा नक्षत्रको चारवटा पार्ट, ठिक छ। त्यसलाई पद भनिन्छ, चरण भनिन्छ, स्टेप्स भनिन्छ, वा अन्य पनि मानव कुनै शब्दावली कहीँ प्रयोग भइरहेको होला। त एक पद बराबर 3 डिग्री 20 मिनट, एक पद बराबर, ठिक छ। अब अर्को तपाईँले के कुरा ध्यानमा राख्नु छ त एउटा राशिमा, एक राशिमा 30 डिग्री हुन्छ। अब यदि एउटा राशिमा 30 डिग्री स्पेस हुन्छ, जुन अघि हामी सुरुमा कुरा गरेको थियौँ, यदि एउटा राशिमा 30 डिग्री स्पेस हुन्छ त 30 डिग्री एउटा राशिमा स्पेस छ भने एउटा राशिमा लगभग कतिवटा नक्षत्र पर्छ त एउटा नक्षत्र 13 डिग्री 20 मिनट, दोस्रो नक्षत्र 13 डिग्री 20 मिनट, त 13 मल्टिप्लाई 13 26, अलमोस्ट 26.5 डिग्री बराबरको आइहाल्यो। त भनेपछि एउटा राशिमा दुईवटा नक्षत्र पर्छ पर्छ र तेस्रो नक्षत्रको पनि एउटा पार्ट पर्छ। दुईटा नक्षत्र मोटामोटी पुरा पर्छ। दुईटा नक्षत्र भन्नाले आठवटा पद र तेस्रो नक्षत्रको कुनै एउटा पद पर्छ। यो तपाईँ हामीले आफ्नो मानसिकतामा राख्नु पर्यो। यो तपाईँले हामीले आफ्नो मानसिकतामा राख्नु पर्यो। एस्ट्रोलोजीको बेसिकदेखि एडभान्ससम्म र तपाईँ जतिजना एडभान्स कोर्समा इनरोलमेन्ट गरिसक्नु भएको छ धेरैजनाले, त्यो यो कुरा फेरि एडभान्समा म रिपिट गर्दिनँ। यो तपाईँ मान्नुहोस्, यसै रेकर्डेड पार्टले म त्यहाँ हेर्नको लागि भनिदिन्छु, एकदमै आरामले बुझ्नु होला। र जो अलरेडी एस्ट्रोलोजीमा प्र्याक्टिस गर्दै हुनुहुन्छ उहाँको लागि त सजिलो कुरा छ, उहाँलाई अलरेडी थाहा हुन्छ। त मेरो क्वेसन के हुन्छ, एउटा राशिको जम्मा स्पेस कति? 30 डिग्री। एउटा नक्षत्रको स्पेस कति? 13 डिग्री 20 मिनट। 360 डिग्रीलाई 27ले डिभाइड गर्दा एउटा नक्षत्रको स्पेस निस्किहाल्छ 13 डिग्री 20 मिनट। एउटा नक्षत्रभित्र कतिवटा पद? चारवटा पद। यसलाई पेपरमा लेख्नु जो नयाँ हुनुहुन्छ, जो बिगिनर हुनुहुन्छ, जसले एस्ट्रोलोजीमा अब यस कन्सेप्टलाई अगाडि बढाउनुहुन्छ। म ऱ्यान्डमली अहिले कसैको नाम लिएर तपाईँले सोधिदिन सक्छु, ठिक छ, डन। त प्रत्येक नक्षत्रमा चारवटा पद हुन्छ, चारवटा चरण हुन्छ र एउटा पद 3 डिग्री 20 मिनटको हुन्छ। यसमा हामी कसैलाई कन्फ्युजन छैन? छैन भने एकपटक हात उठाइदिनुहोस्, एकपटक हात उठाइदिनुहोस् my dear family member. Wonderful, एकपटक हात उठाइदिनुहोस्, ठिक छ। अब अलिकति म तपाईँलाई यसको म्याथमेटिक्समा अझै तपाईँलाई अगाडि बढाउनुभन्दा पहिला नक्षत्रको अलिकति वैदिक मान्यताको बारेमा तपाईँलाई सिम्पल एउटा धेरै सानो स्टोरी छ त्यो बताइदिउँ। आज म तपाईँलाई चिनाबाट कसरी तपाईँ आफ्नो जन्मको नक्षत्र पहिचान गर्ने त्यो प्र्याक्टिकल पनि गराउँछु। तपाईँको नक्षत्र के हो कुनै पनि चिना हेरेर तपाईँ कसरी चिन्ने, कसरी बुझ्ने, लग्नको चिनाबाट, लग्नको कुण्डलीबाट तपाईँ आफ्नो श्रीमानको, छोराछोरीको नक्षत्र कसरी आइडेन्टिफाई गर्ने र यसलाई तपाईँ डिफरेन्ट राशिहरूबाट प्रेडिक्सन कसरी गर्ने, त्यो दुवै कुरामा हामी डिस्कस गर्छौँ। सो हरेक स्लाइडलाई, हरेक पोइन्टलाई एकदमै कन्सियसली तपाईँले ध्यान दिनु छ र हरेक आवश्यक कुरा तपाईँको मनमा आउँछ भने टिप्दै जानुहोस्। पहिला त यो तपाईँ क्यालकुलेसन पेपरमा गरिहाल्नुहोस्। एक पद बराबर 3 डिग्री 20 मिनट, यो मेजर कुरा, यो तपाईँलाई मिस गर्नु भएन। एक नक्षत्रको टोटल लेन्थ कति त 13 डिग्री 20 मिनट र एउटाको 3 डिग्री 20 मिनट। यहाँसम्म हामी क्लियर छौँ, ठिक छ। मनोज पौडेल, तपाईँ भन्नुहोस्।
हजुर गुरुजी।
एउटा नक्षत्रमा तीनवटा चरण हुन्छ कि पाँचवटा चरण हुन्छ?
चारवटा हुन्छ।
सही आन्सर। न तीनवटा हुन्छ न पाँचवटा हुन्छ, चारवटा हुन्छ। Very good. एउटा नक्षत्रको टोटल स्पेस कति हुन्छ?
एउटा नक्षत्रको 13 डिग्री 20 मिनट हुने भयो।
वन्डरफुल आन्सर, पर्फेक्ट छ। एक पदको कति स्पेस हुन्छ? एक पदको?
एक पदको चाहिँ 3 डिग्री 20 मिनट हुने भयो।
वन्डर, गजब, पर्फेक्ट, धेरै राम्रो। अलमोस्ट मैले मनोजजीलाई तपाईँ सबैको प्रतिनिधिमूलक पात्र माने। यो क्वेसन तपाईँ सबैसँग मैले गरेको। अब अहिले एकछिनपछि फेरि ऱ्यान्डमली म कसैलाई पिक गर्न सक्छु। यति कुरा तपाईँको जिब्रोमा सेट हुनु पर्यो। ठिक छ, यहाँसम्म डन, पर्फेक्ट। पहिला तपाईँलाई म अब चिना कसरी हेर्ने यसको प्र्याक्टिकल गर्नुभन्दा अगाडि यसको अलिकति धेरै राम्रो स्टोरी छ, त्यसलाई सुनेर जाउँ। भगवान ब्रह्माले पृथ्वीलाई हेरचाह गर्ने, टेक केयर गर्ने जिम्मेवारी प्रजापति दक्षलाई दिनुभएको थियो। प्रजापति दक्ष। र कुनै ग्रन्थमा मान्यता यो छ कि प्रजापति दक्षको 27वटा छोरी, त कहीँ 45 र 60वटा पनि चर्चा छ। तर अधिकांश ठाउँमा प्रजापति दक्ष जो धेरै बलशाली, बुद्धिमान, ठुलो ऋषि थिए, ऋषि प्रजापति दक्षको 27वटा छोरी। तपाईँ यो 27वटा नक्षत्रको नाम हेर्नुहुन्छ नि, त्यो सबै नाम फिमेलको नाम हो।
अश्वनी, भरणी, कृतिका सबै नाम फिमेलको नाम हो। त्यसमा वैदिक मान्यता के छ, वैदिक मान्यता के छ? अब यो मान्यतामा कसैले विश्वास गर्छ, कसैले गर्दैन, बट यो जानकारी तपाईँ माइन्डमा राखिराख्नु, सजिलो हुन्छ पछि तपाईँलाई। अनि अब राजा प्रजापति दक्ष, ऋषि प्रजापति दक्षले आफ्नो 27वटा छोरीको बिहे एकैजनासँग गरिदिनु भयो। त्यति बेला धेरै सुन्दर, धेरै बलशाली, धेरै राम्रो पर्सनालिटी भएको चन्द्रमा मुन थियो, धेरै एट्र्याक्टिभ पर्सनालिटी भएको, धेरै राम्रो नलेजेबल मान्छे। अब प्रजापति दक्षले के सोच्नुभयो उहाँको कुरा होला हैन, कि बिहेमा खर्च कम पर्छ अथवा केही त्यस्तो कुरा होला। 27को 27वटा छोरीलाई भगवान चन्द्रमासँग बिहे गरिदिनु भयो, हिसाब किताब बराबर। अब बिहे भइसकेपछि अब 27वटा श्रीमतीको श्रीमान भगवान चन्द्रमा, 27वटा श्रीमती मध्ये रोहिणी एउटा नक्षत्रको नाम छ, रोहिणीसँग भगवान चन्द्रमाको अलिकति बढी लगाव भइहाल्यो। मतलब इमान्दारीपूर्वक सबै श्रीमतीलाई बराबर समय दिनु पर्थ्यो चन्द्रमाले, तर त्यसमा कहानी गडबड हुन भइहाल्यो। धेरैलाई समय नदिने र बढीभन्दा बढी समय रोहिणीलाई मात्रै दिने। बाँकी 26वटा सबै एउटै दिदी बहिनी, एउटै परिवारको, बाँकी 26 दिदी बहिनीलाई बहुत दुःख, बहुत कष्ट कि बढीभन्दा बढी समय रोहिणीलाई मात्रै दिनुहुन्छ चन्द्रमाले। अनि बाँकी 26 जनाले कम्प्लेन, गुनासो, कम्प्लेन लेटर ड्रप गर्यो ऋषि प्रजापति दक्षको अगाडि गएर कि बुवा कहानी यस्तो यस्तो छ, यो मान्छे त हाम्रो भ्यालु नै गर्दैन, कदरै गर्दैन, समय नै दिँदैन। अनि प्रजापति दक्षले श्राप दियो चन्द्रमालाई कि तिम्रो जुन सुन्दरता, तिम्रो जुन चार्मिङ, तिम्रो जुन ब्युटी, तिम्रो जुन आकर्षण, तिम्रो जुन पर्सनालिटी, तिम्रो जुन एउटा स्वभाव, इमान्दारितालाई हेरेर मैले 27वटा छोरी तिम्रो जिम्मा लगाएको थिएँ, त्यस कुरामा तिमी ब्यालेन्स गर्न सकेनौ त तिमीलाई जुन आफ्नो रूपको, जुन सुन्दरताको, जुन पर्सनालिटीको घमण्ड छ, यो तिम्रो घट्दै गइहाल्छ, माइनस हुँदै गइहाल्छ, तिमी विलय भइहाल्छौ। तर जुन औँसी आउँछ नि, चन्द्रमा घट्दै जानु, यसको कन्सेप्ट त्यहाँबाट पनि जोडिन्छ। अब त्यो श्रापपछि चन्द्रमा बिस्तारै बिस्तारै उसको पर्सनालिटी, उसको औरा, उसको एट्र्याक्सन, उसको ब्युटी घट्दै गयो। अब यस कुराले चन्द्रमालाई धेरै बढी तनाव भयो। अब कुनै पनि देवी देवतालाई तनाव हुन्थ्यो भने उहाँहरू कुदेर जाने दुईटा ठाउँ मात्र, या त एउटा ब्रह्मा या त एउटा महादेव। देवलोकमा कसैले पनि कुनै समस्या आयो भने कहाँ जाने कुदेर? त भगवान विष्णु कहाँ जाने सम्भावना एकदमै नगण्य हुन्छ। या त ब्रह्मा कहाँ कुद्ने या त महादेव कहाँ कुद्ने। त चन्द्रमा, चन्द्रदेव सिधै कुदेर भगवान महादेव कहाँ पुग्नु हो र सारा समस्या भन्नु हो कि भगवान मिस्टेक त भयो, अब 27वटा श्रीमतीमा अलिकति टाइम तलमाथि भइहाल्यो, यसको लागि यत्रो ठुलो श्राप, तपाईँले दिएको जिम्मेवारी त सबैमा ब्यालेन्स तरिकाले निर्वाह गरिरहेको छु। त भगवान महादेवले के भन्नु हो कि ऋषि प्रजापति दक्षको श्रापलाई म 100% हटाउन त सक्दिनँ, तर मध्य मार्गमा निकालिदिन सक्छु। त भगवान शिव र महादेवको कृपाबाट 50% टाइम जुन तिमीलाई 100% घट्दै जाने श्राप पाएको छौ, त्यसमा तिमी घट्दै त जान्छौ तर 50% मात्रै, बाँकी 50% फेरि तिम्रो बढ्ने, तिमी आफ्नो त्यही सुन्दरतामा जाने चान्स पनि पाउँछौ, तर त्यहाँ धेरै बढी समय टिक्न सक्दैनौ, फेरि तिमी घट्न थाल्छौ। त्यसपछि 15 दिन जुन पूर्णिमा र 15 दिन जुन औँसीको कन्सेप्ट छ, यो एङ्गलबाट यस माइथोलोजीलाई, यस मान्यतालाई यहाँबाट पनि जोडेर हेरिन्छ। त जस्ट तपाईँ सबैको नलेजको लागि एउटा वैदिक मान्यता यो पनि हो, यसलाई मान्नुपर्छ भन्ने तपाईँलाई जरुरी छैन, यो पनि। अब अहिले तपाईँ टाइप नगर्नु चन्द्रमा मेल हो कि फिमेल हो। चन्द्रमा मुनको चन्द्रदेव, चन्द्रदेव हो र यसको क्वालिटी जुन छ फेमिनाइनको हुन्छ बढी, तर यो मेल हो। भगवान चन्द्रसँग 27वटा महिला फिमेल बिहे गर्नुको मतलब पक्कै पनि त्यो मेल हो है। अहिले तपाईँ कोही यहाँ च्याट बक्समा नआउनुहोस्, ठिक छ, डन।
अब यस स्टोरीले तपाईँ जस्ट माइन्डमा राख्नुहोला, पछि कुनै बेला एडभान्स कोर्समा यस कुरालाई हामी अन्य ठाउँबाट रिलेट गरेर कनेक्ट गर्छौँ। अब फेरि हामी कहानीलाई अगाडि बढाउँ। त यहाँ तपाईँ सबैजना हेर्दै हुनुहुन्छ कि एउटा नक्षत्र, एउटा जुन नक्षत्र हुन्छ 13 डिग्री, सपोज मानौ यो एउटा नक्षत्रको लम्बाइ हो। त यो एउटा नक्षत्रको लम्बाइ कति हुन्छ? 13 डिग्री 20 मिनट। अब यो एउटा नक्षत्र हो 13 डिग्री 20 मिनटको। अब यसलाई चार ठाउँमा बाँडेको छ इक्वली। त एउटा स्पेस 3 डिग्री 20 मिनट, अर्को पनि स्पेस 3 डिग्री 20 मिनट। त यो कुरा हामीलाई क्लियर छ, यो कुरा माइन्डमा राख्नुहोला। एक्ज्याक्ट तपाईँको कुन नक्षत्रमा छ त्यति बेला तपाईँले 3 डिग्री 20 मिनट सुपर फर्मुला हो, यो सुपर काम दिन्छ, ध्यानमा राख्नुहोला। एउटा इक्जाम्पल हामीले जस्तै मेष राशिमा अश्विनी, भरणी, कृतिका तीनवटा नक्षत्र पर्छ मेष राशिमा। अब मेष राशिमा अहिले म सबै राशिको लिस्ट तपाईँलाई दिन्छु। मेष राशिको टोटल स्पेस 30 डिग्री छ। त 30 डिग्रीमा अश्विनीले 13 डिग्री 20 मिनट क्याप्चर गरेको छ 4 पदको साथमा। भरणीले 13 डिग्री 20 मिनट क्याप्चर गरेको छ 4 पदको साथमा र कृतिकाले 3 डिग्री 20 मिनट मात्रै क्याप्चर गरेको छ 1 पदको साथमा। त मेष राशिमा जम्मा 9वटा पद पर्यो। एउटा राशिमा जम्मा 9वटा पद पर्छ, यो पनि फर्मुला याद राख्नुहोला। एउटा राशिमा जम्मा 9वटा पद पर्छ, ठिक छ। एउटा नक्षत्रमा जम्मा 4वटा पद हुन्छ। त एउटा राशिमा कुनै दुईवटा नक्षत्र अलमोस्ट टोटल पर्छ र कुनै एउटा नक्षत्रको एक पद पर्छ। यो फर्मुला जरुरी छैन यही हुन्छ, दुईटा नक्षत्र नै पर्छ भन्ने छैन, पुरा पुरा एउटा नक्षत्र पुरा पर्न सक्छ र दुईटा नक्षत्र आधा आधा पनि पर्न सक्छ, त्यसरी पनि हुन सक्छ। यो फिक्स टेबल छ, जुन टेबल अहिले तपाईँलाई म दिन्छु, त्यो टेबललाई हेरेर कहिले पनि जीवनमा तपाईँलाई कन्फ्युजन हुँदैन। अब हामी आउँ कुन राशिमा कुन नक्षत्र पर्छ, कुन राशिमा। त मेष राशिमा अश्विनी, भरणी, कृतिका फिक्स हो। यो मेष राशि जहाँ हुन्छ, जुन हाउसमा हुन्छ, अश्विनी नक्षत्र त्यही हुन्छ, भरणी त्यही हुन्छ, कृतिका त्यही हुन्छ। मेष राशि जुन हाउसमा हुन्छ त अश्विनी खोज्न तपाईँ कहाँ जाने? मेषलाई समात्ने। चार्टमा, चिनामा, जन्मकुण्डलीमा नक्षत्रको नाम लेखेको हुँदैन, राशिबाट हामीलाई नक्षत्र खोज्नुपर्छ र यो फिक्स प्याटर्न छ। वृष राशिको तीनवटा नक्षत्र हुन्छ। यदि मलाई रोहिणी नक्षत्र खोज्नु पर्यो कि भगवान चन्द्रदेव यो 27 जना मध्ये जुन श्रापको पात्र बन्यो माता रोहिणीको कारणले, त माता रोहिणीलाई दर्शन गर्नु पर्यो, कहाँ हुनुहुन्छ? चिनामा। त रोहिणी नक्षत्रलाई खोज्नको लागि जानु पर्यो भने त रोहिणी कहीँ पनि चार्टमा लेखेको हुँदैन, वृष लेखेको हुन्छ, ठिक छ। त वृषभित्र कृतिका, रोहिणी, मृगशिरा। अब यहाँ हेर्नुहोस् तपाईँ, मेषमा पनि तपाईँ ध्यान दिनु सबैजना, मेष राशिमा पनि तपाईँ यहाँ हेर्दै हुनुहुन्छ लास्टमा कृतिका छ। मेष राशिमा हेर्नुहोस्, यहाँ लास्टमा कृतिका छ र वृष राशिमा पनि के छ, यहाँ स्टार्टिङमा कृतिका छ। यसको मतलब यो नक्षत्र दुवै ठाउँमा छ। एउटा नक्षत्रको चारवटा पद हुन्छ, एउटा नक्षत्रको चारवटा पद हुन्छ। त एउटा पद यहाँ छ र बाँकी तीनवटा पद कृतिकाको वृषमा छ। त यो दुईवटा ठाउँ छ भने त इक्वल स्पेसमा दुवै ठाउँमा रहँदैन। चारवटा पदमा यदि एउटा पद मेषमा छ भने त बाँकी तीनवटा पद वृषमा छ। त कुन राशिको कुन नक्षत्र हो, यस चार्टलाई हेरेर संसारको कुनै पनि एस्ट्रोलोजर या त यसलाई हेरेर भन्छ, या त यसलाई याद गरेर भन्छ, या त यसलाई अगाडिमा राखेर जब 20वटा, 30वटा, 40वटा, 50वटा चिन्ह तपाईँ बनाउनुहुन्छ, जसले पनि सुरुवातमा यो सबै फर्मेट आफ्नो अगाडिमा राखेर हेर्दै प्र्याक्टिस गर्दै अगाडि बढ्छ।
क्लियर छ कहानी? All done, all done, perfect. त मैले मूल कुरा के भने, तपाईलाई नक्षत्र हेर्नु छ भने राशि तपाईलाई समात्नुपर्छ, किनकि हामी राशिबाट नक्षत्र हेर्छौँ, राशिबाट नक्षत्र हेर्छौँ। यस कन्सेप्टलाई I hope तपाईँ सबैले मजाले समात्नुभयो। अब हामी सिधै कहानीलाई अगाडि बढाउँ। अब तपाईलाई नक्षत्रको स्वामी ग्रह पनि हुन्छ, जस्तै राशिको स्वामी ग्रह हुन्छ नि, त्यस्तै नक्षत्रको पनि स्वामी ग्रह हुन्छ, लर्ड प्लानेट हुन्छ। अब यहाँ अलिकति प्याटर्न चेन्ज होला। त केतु भन्ने जुन ग्रह छ, केतु भन्ने जुन ग्रह छ, त अश्विनी, मघा र मूल, यो तीनवटा नक्षत्रको स्वामी ग्रह केतु हो। केतु, यसलाई केतुले रुल गर्छ। अश्विनी नक्षत्रलाई केतु हो यसको स्वामी ग्रह, लर्ड प्लानेट। मघा नक्षत्रको केतु हो। यो जुन तपाईँ लाइन हेर्दै हुनुहुन्छ, यो लाइन हो, यो यहाँ प्लानेटको नाम लेखेको छ। त्यस्तै भरणी, पूर्व फाल्गुनी, पूर्वाषाढा, यसको को हो? शुक्र हो। कृतिका, उत्तर फाल्गुनी, उत्तर अषाढा, यसको के हो? सूर्य हो। त यो फिक्स हो, यसमा पनि कुनै चेन्ज आउँदैन, यो टेबल फिक्स छ, नो चेन्ज। सजिलो छ, सिम्पल म्याथमेटिक्स छ। यो अगाडिमा तपाईँ राख्ने हो, प्रिन्ट आउट गरेर अगाडिमा राख्ने हो। यो सबै पिडिएफ नोट्स तपाईँ पाइहाल्नुहुन्छ, ठिक छ। यो सिम्पल कुरा। तर लर्ड प्लानेटबाट तपाईँ राशि हेर्ने होइन, तपाईँ सरी लर्ड प्लानेटबाट तपाईँ नक्षत्र हेर्ने होइन, तपाईँ राशिबाट नक्षत्र हेर्ने हो। तपाईँ राशिबाट नक्षत्र हेर्ने। अब एउटा कुरा ध्यान दिनुहोस्, यो जुन सिक्वेन्स छ नि, एक नम्बरमा केतु, केतु पछि शुक्र, एक नम्बर नभनौँ सिक्वेन्स भनौँ, साइकल भनौँ। यो एउटा धेरै मजाको साइकल हो। यो साइकल तपाईँलाई दशामा पनि महादशा अन्तर्दशाको क्यालकुलेसन गर्ने बेलामा यही साइकल काम लाग्छ, यही साइकल। यसको मतलब दशाको साइकल यो नक्षत्रको साइकल होइन, नक्षत्रकै साइकलबाट दशाको साइकल बनेको छ, नक्षत्रकै साइकलबाट दशाको साइकल बनेको छ। यदि कुनै मान्छेलाई अहिले राहुको महादशा लागेको छ भने त राहुको महादशापछि त्यो मान्छेको जीवनमा बृहस्पतिको महादशा आउँछ, फिक्स छ। बृहस्पतिको महादशापछि उसलाई शनिको महादशा आउँछ, शनिको महादशापछि बुधको महादशा आउँछ। यो महादशा अथवा दशाको साइकल चक्र हो, जुन नक्षत्रकै साइकल चक्रबाट उठेर गएको छ। क्लियर? त कुन नक्षत्रको स्वामी ग्रह लर्ड प्लानेट कुन हो, यसलाई सिम्पली तपाईलाई प्रिन्ट आउट निकाल्नु छ। प्रिन्ट आउट निकालेर फाइलमा राखेर आफ्नो अगाडि प्र्याक्टिस गर्ने बेलामा, पढ्ने बेलामा, क्लासमा प्रकट हुने बेलामा अगाडिमा राख्नु छ। र 10 पटक 15 पटक लेख्दै जाँदा, हेर्दै जाँदा, हेर्दै जाँदा, गर्दै जाँदा त्यो प्र्याक्टिस पछि याद हुने अटोमेटिक कुरा हो यो। यसलाई याद गर्नको लागि स्ट्रेस नलिनु, प्रिन्ट गरेर अगाडि राख्नु मात्रै। र हामी हेर्दै जाँदा, प्र्याक्टिस गर्दै जाँदा, चिनाको बारेमा प्रेडिक्सन गर्दै जाँदा बिस्तारै बिस्तारै नेचुरली आफै याद भइहाल्छ। ठिक छ, यहाँसम्म कुरा डन हो। यदि यहाँसम्म कुरा डन हो भने अब मैले प्रश्न गरेँ लक्ष्मी कोइरालालाई। लक्ष्मी कोइराला, तपाईँ मलाई यो भन्नुहोस्।
हजुर गुरु नमस्कार।
नमस्कार। यसमा तपाईँ धेरै नक्षत्रको नामहरू हेर्दै हुनुहुन्छ, स्क्रिन सेयर भएको छ लक्ष्मीजी?
हजुर देखिरहेको छु गुरु।
डन। अब मलाई भन्नुहोस्, चित्रा भन्ने नक्षत्र जुन छ, चित्रा, यो चित्रा भन्ने नक्षत्र, यो चित्रा नक्षत्र,
हजुर हजुर।
यसको स्वामी प्लानेट, लर्ड प्लानेट को हुनुहुन्छ?
स्वामी प्लानेट मङ्गल, मार्स।
मङ्गल, मार्स। वन्डरफुल आन्सर, सही जवाफ हो। चित्रा भन्ने नक्षत्र कुन राशिमा पर्छ?
चित्रा तुला राशिमा पर्छ गुरु।
तुला राशिमा पर्छ।
तुला राशिमा।
चित्रा कुन राशिमा पर्छ त? तुला राशिमा पर्छ।
तुला राशिमा।
ध्यान दिनुहोस्। बस यसरी नै कुनै पनि नक्षत्रको बारेमा जम्मा दुईटा कुरा तपाईँलाई सोध्नुपर्ने हुन्छ कि यो नक्षत्र कुन राशिमा पर्छ। यसको फिक्स छ, फर्मुला फिक्स छ। तुलामा चित्रा, स्वाति, विशाखा।
चित्रा, स्वाति, विशाखा।
चित्रा को स्वामी ग्रह कुन हो त? चित्राको स्वामी ग्रह मंगल।
चित्राको स्वामी ग्रह मङ्गल, मार्स।
यस तरिकाले अब फेरि कसै कसैले भन्छ कन्यामा पनि छ। महोदय, त्यो चित्राको चारवटा जुन पद हुन्छ त त्यसपछि बाँकी पद त्यहाँ त जान्छ नि। सुन्नमा ध्यान दिनुहोस्, च्याटमा औँला नचलाउनुहोस्। औँला धेरै बढी चल्यो भने ब्रेन स्लो भइहाल्छ। औँलालाई कम चलाउने, सुन्ने कुरामा ध्यान दिनुहोस्। पछि तपाईँको सबै औँलाको कहानीमा सुनिहाल्छु। त यहाँसम्मको पार्टलाई हामी सबैजनाले मजाले बुझ्यौँ। अब यसमा एउटा अर्को मेजर कन्सेप्ट छ, जुन कन्सेप्टको धेरै गहराइमा हामी वैदिक एस्ट्रोलोजीको एडभान्स कोर्समा जान्छौँ। र यसपटक तपाईँ वैदिक एस्ट्रोलोजीको एडभान्स कोर्समा नक्षत्रको पनि धेरै डेप्थ र एडभान्स कोर्स पाउनुहुन्छ। मतलब एभरेजमा यो मानेर जानुहोस्, 15 दिनको मात्रै नक्षत्रको क्लास हुन्छ, 15 दिनको, जुन सेपरेट सुपर मोडेल, जसमा तपाईँ एक एक नक्षत्रलाई डिफरेन्ट डेप्थ एङ्गलबाट हेर्नुहुन्छ, जसको अहिले ट्रेलरमा तपाईँले बताउँछु। यो तीनवटा नक्षत्रलाई जन्म ग्रुप भनेर पनि र अन्य पनि शब्दावलीहरू छन् भन्ने गरिन्छ। जस्तै यो 1 देखि 9 जुन छ नि, यो टिम अश्लेषा, पुष्य, पुनर्वसु, आद्रा, मृगशिरा, रोहिणी, कृतिका, भरणी, अश्विनी, यो फर्स्ट जन्म ग्रुपमा पर्छ। यो 10 देखि 18 नम्बरको यो सेकेन्ड जन्म ग्रुपमा पर्छ र यो 19 देखि 27 नम्बरको। बस यो जन्मको आधारमा 3 क्याटेगोरीमा बाँडिएको हुन्छ। यसलाई तपाईँ ध्यानमा राख्नुहोला। यसबाट प्रेडिक्सनको मेजर खेल हुन्छ पछि गएर, त्यसलाई हामी हेर्छौँ। बट यो नलेज, यति कुरा तपाईँको माइन्डमा हुँदैन भने फेरि यसभन्दा अगाडिको क्यालकुलेसनमा हामी कन्फ्युजन पर्छ। त्यसकारण यो सबै पार्ट तपाईँको क्लियर रहनु पर्यो। अब हेर्नुहोस्, चरणको पनि म टेबल तपाईँलाई बताइदिउँ। मेष राशिमा कुन कुन नक्षत्र पर्छ त? मेष राशिमा पर्छ अश्विनी नक्षत्र। त अश्विनी नक्षत्रको चारवटा चरण पर्छ। भरणी नक्षत्र, यसको पनि चारवटा चरण पर्छ। र कृतिकाको प्रत्येक नक्षत्रको चारवटा चरण हुन्छ। त कृतिका पनि एउटा नक्षत्र हो। कृतिकाको चारवटा चरणमा एउटा चरण मेषमा पर्यो त बाँकी जुन तीनवटा चरण छ कृतिकाको त्यो वृषमा आयो। यसकारण कृतिका यहाँ पनि छ र कृतिका यहाँ पनि छ। त वृष राशिमा के हुन्छ? कृतिकाको तीनवटा चरण, रोहिणीको चारवटा चरण, 4 र 3 कति भयो? 7। र मृगशिराको दुईवटा चरण, 7 र 2 कति भयो? 9। हरेक राशिमा 9वटा चरण फिक्स हुन्छ, यो फिक्स हो। यहाँ पनि 9 होला, यहाँ पनि 9 होला, यहाँ पनि 9 होला। डिफरेन्ट यति मात्रै हुन्छ कि दुईवटा नक्षत्र फुल पर्छ भन्ने ग्यारेन्टी छैन। जस्तै हेर्नुहोस् यहाँ वृष राशिमा तपाईँ हेर्नुहोस्, कृतिका नक्षत्र पुरा परेको छैन। पुरा पर्नको लागि चारवटा चरण पर्नु पर्यो। त कृतिकाको एउटा चरण कहाँ परेको छ? मेष राशिमा। बाँकी तीनवटा कहाँ परेको छ? वृष राशिमा। रोहिणी पुरा चारवटा चरणको साथ वृषमा छ र मृगशिरा जम्मा दुईवटा चरणको साथ वृषमा छ। यो टेबल पनि फिक्स छ, प्रिन्ट गरेर अगाडिमा राख्नु छ, सकिहाल्यो। मिथुन मृगशिराको दुईवटा चरण वृषमा छ भने त चारवटा चरणमा बाँकी दुईवटा चरण मिथुनमा आइहाल्यो। आद्राको चारवटा चरण मिथुनमा पुरा पर्छ, पुनर्वसुको चारवटा चरणमा तीनवटा मात्रै पर्छ। 3 यदि यहाँ पर्यो भने त बाँकी एक कहाँ पर्छ? कर्कटमा पर्छ। त यो पनि तपाईँ सबैलाई ध्यानमा राख्नुहोस्। यो सबै म तपाईँहरूलाई आचार्यराजाबाबु.कममा वेबसाइटमा रहन्छ। नक्षत्र ज्योतिष फ्री कोर्स भनेर त्यहाँ इनरोल गर्नुहोला र त्यहाँबाट रेकर्डिङ हेर्ने, पिडिएफहरू त्यहाँबाट तपाईँ अध्ययन गर्ने, पढ्ने, इच एन्ड एभ्री स्लाइड त्यहाँ तपाईँको लागि सिलसिलेवार वेमा रहन्छ। अब यहाँ म कमलराज देवकोटाजीलाई प्रश्न गर्छु।
हजुर, भन्नुहोस् गुरु।
यहाँसम्म हामी सँगसँगै छौँ, ओके छौँ, ठिक छ?
हजुर, ठिक छ।
ठिक छ। अब तपाईँ मलाई यो भन्नुहोस्, मकर राशिमा, मकर राशि क्याप्रिकर्न, मकर राशिमा कुन कुन नक्षत्रको कतिवटा चरण परेको छ? स्लाइडमा त्यहाँ सो भइरहेको छ, हेरेर भन्नु छ तपाईँले।
उत्तराषाढाको 3 चरण, श्रवणको 4 चरण, धनिष्ठाको 2 चरण।
वन्डरफुल। अब चिनामा यसलाई एक्ज्याक्ट पत्ता लगाउने कसरी, त्यो पनि हामी सिकिहाल्छौँ।
हजुर।
जुन कुरा तपाईँ कहीँ 3 दिनमा, 4 दिनमा, 5 दिनमा बुझ्नुभएको होला भने यहाँ धेरै एस्ट्रोलोजरलाई पनि म हेर्दैछु, त्यो तपाईँ 2 घन्टामा त्यति कुरा बुझ्नुहुन्छ। र यो फन्डामेन्टल फाउन्डेसन बेसिक हो नक्षत्रको, it's basic, किनकि यसमा धेरै मेजर कुराहरू छ, धेरै मेजर कुरा छ। प्रोडक्सन डेप्थको लागि मेजर कुरामा जानुपर्छ, त्यस कारण बेसिक कुरा तपाईँलाई सबैजनाले क्लियर हुनु जरुरी छ। अब यहाँ एकजनालाई म अझै प्रश्न गर्छु, त्यसपछि म अगाडि बढ्छु। अलिकति म तपाईँ सबैलाई इन्ट्रेक्टिभ बनाउन खोजिरहेको छु, ठिक छ? सो एकजनालाई हामी, ओके, मैले सुशील आमात्यज्यूलाई को होस्ट दिएको छैन र इन्जिनियर सुशील आमात्यज्यू तपाईँलाई स्वागत छ र मैले को होस्ट तपाईँलाई ट्रान्सफर गरिसकेको छु।
सर नमस्कार र सम्पूर्ण संस्कार फ्यामिली नमस्कार।
नमस्कार। उहाँ हाम्रो संस्कार एकाडेमी, संस्कार वास्तु इन्जिनियरिङ टिमको चिफ कोअर्डिनेटर हुनुहुन्छ इन्जिनियर सुशील आमात्य। पुनः टिमको बाँकी पनि यहाँ मेम्बरहरू हुनुहुन्छ, सुशील श्रेष्ठजी हुनुहुन्छ, श्रीरामजी हुनुहुन्छ, अन्य फ्यामिली मेम्बर हुनुहुन्छ, राजेन्द्र लिगलजी हुनुहुन्छ। डन। ओके, अब मैले एकजनालाई प्रश्न गरेँ, निराजन ताम्राकार, निर्जना ताम्राकार, सरी, निर्जना ताम्राकार, निर्जना ताम्राकारजी तपाईँ भन्नुहोस्। निर्जना ताम्राकारजी मलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु। नमो नमो गुरुदेव।
नमो नमो। मीन राशिमा कुन कुन नक्षत्र चरणको साथ भनिदिनुहोस् त स्लाइडलाई हेरेर।
पूर्वाधार पदमा 1 चरण, उत्तर भाद्र पदमा 4 चरण, रेवतीमा 4 चरण।
यो रेवती नक्षत्रको नाम हो, रेवती नक्षत्र हो। रेवती के हो निर्जनाजी?
नक्षत्र हो।
नक्षत्र हो। र एउटा नक्षत्रको कतिवटा चरण हुन्छ?
चारवटा चरण हुन्छ।
चारवटा चरण। त मीन राशिमा उत्तराभाद्र पदको पुरै चारवटा चरण छ र रेवतीको पुरै चारवटा चरण छ र पूर्वभाद्र पदको जम्मा एउटा चरण छ।
एउटा मात्र।
त यो मानौ तपाईँ प्रिन्ट आउट गरेर अगाडिमा राख्नुभयो भने र कुनै पनि मान्छेको चिना हेर्ने बेलामा यदि म यो सोधेँ कि ल भन्नुहोस् मलाई यो राशिमा कुन कुन नक्षत्र परेको छ त भन्नमा कुनै अप्ठ्यारो छ हेरेर?
छैन।
छैन।
छैन, छैन।
संसारमा जुनसुकै एस्ट्रोलोजर स्टार्टिङमा सबैजनाले यो सारा टेबल आफ्नो अगाडिमा राखेर नै यो ब्रह्माण्डमा क्यालकुलेसन गरेको छ। किनकि यो प्योर म्याथमेटिक्स हो जुन महर्षि देवात्मा ऋषि पराशरले हामीलाई फिक्स फर्मुला दिनुभएको छ। हामीले आफ्नो दिमाग लगाउनु छैन। महर्षि पराशरको म्याथमेटिक्सलाई बस कपी पेस्ट गर्नु छ। क्लियर?
हुन्छ सर। Clear sir. Thank you.
त्यो जति पनि तपाईँ यो फर्मेट र टेबलहरू हेर्दै हुनुहुन्छ, त्यो सबै एउटा आफ्नो स्ट्रक्चर्ड फर्मेटमा छ, जसलाई बस तपाईँलाई र मेन खेल छ प्रेडिक्सन, मेन खेल छ फलादेश, मेन खेल छ म्याथमेटिक्स मिलाउनु। अब यसलाई म तपाईहरुलाई अझै बुझ्ने तरिकाले सरल म स्लाइडमा डिफाइन गरिदिन्छु, सजिलो हो। यही कुरा हो जुन त्यहाँ लेखिएको छ। जस्तै मेष राशिमा पहिलो नक्षत्र अश्विनी छ, त अश्विनीको पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण। भरणीको पनि पहिलो, दोस्रो, तेस्रो, चौथो र कृतिकाको एउटा चरण मात्रै, जम्मा 9वटा चरण। त्यसैले मैले फेरि सिम्पल थोरै कन्टेन्टको साथ यहाँ राखिदिएँ। यो सबै तपाईको फ्री कोर्सको वेब पेजमा रहिरहन्छ। जति बेला पनि तपाई आफ्नो रिभ्यू रिभिजन हेर्ने काम, पिडिएफ पढ्ने काम गरिराख्नुहोला। यसरी नक्षत्र विभाजन तालिका तपाई हेरिहाल्नु। अब यहाँबाट तपाईको म्याथमेटिक्स स्टार्ट हुन्छ। मोबाइलमा क्याल्कुलेटर राख्नुहोला र सिम्पल म एउटा प्रश्न यहाँ गर्दैछु। यो 12वटा हाउस हो। यो के हो? हाउस हो। हाउसेज फिक्स हुन्छ। कुनै पनि चिनामा, कुनै पनि जन्मपात्रोमा, कुनै पनि कुण्डलीमा हाउस लेखेको हुँदैन है। यो जुन हाउस छ यो फर्स्ट हाउस नै हो। मेरो चिना होस्, मेरो आमाको चिना होस्, मेरो बुवाको चिना होस्, मेरो श्रीमतीको चिना होस्, यो बक्स, यो जुन बक्स छ यो फर्स्ट हाउस नै हो सबैको लागि, पुरा संसारको लागि। यो बक्स सेकेन्ड हाउस, यो एन्टी क्लकवाइज मुभ गर्छ, एन्टी क्लकवाइज, यो एन्टी क्लकवाइज मुभ गर्छ, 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 यसरी यो फर्ममा मुभ गर्छ। त यहाँ अहिले यस बक्समा जहाँ नाइन्थ हाउस छ, यो जहाँ पनि नाइन्थ हाउसै रहन्छ। यही हो नाइन्थ हाउस, यही हो नाइन्थ हाउस। त जो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, जो फ्यामिली मेम्बर, उहाँलाई मैले अलिकति स्पेसली फोकस गरेर भने। ल, अब म यहाँ लेखेको छ बी, यहाँ बी लेखेको छ। त जुन बक्समा बी लेखेको छ, जस्ट एकजनालाई म सिम्पली मात्रै क्वेसन गर्दैछु कनेक्टिभिटीको लागि। जुन बक्समा बी लेखेको छ त्यो बक्स कुन हाउस हो? हाउस जसलाई हामी भाव भन्छौँ, जुन बी लेखेको छ त्यो कुन हाउस हो? यसलाई भन्नुहुन्छ, फास्ट भनिहाल्नुहोस्, रविन्द्र ताउजले। रविन्द्रजी, जुन बक्समा बी लेखेको छ यो हाउस नम्बर कति, घर नम्बर कति, भाव नम्बर कति? रविन्द्र ताउजलेलाई बोल्न समय लाग्यो, अब यस क्वेसनलाई हामी स्किप गरिदियौँ। ल, पवित्रा श्रेष्ठ तपाईँ भनिहाल्नुहोस्।
10th house Gurudev.
10th house सही कुरा हो। 6 पछि 7th, 8th, 9th, 10th। त यस कुरामा तपाईँ सबै क्लियर हुनुहुन्छ र सबैजना क्लियर नै रहनुहोला। ल, अब यहाँ ध्यान दिनुहोस्। अहिले सबभन्दा सुपर कुरा तपाईँ सिक्दै हुनुहुन्छ, एकदमै एलर्ट रहनुहोला। एकपटक ह्यान्ड रब सबैजना गरिहाल्नुहोस्। Everyone, everyone hand rub गरिहाल्नुहोस्। Everyone, everyone do your hand rub. अलिकति बडीलाई तन्काउनुहोस्। एस्ट्रोलोजी पढ्ने बेलामा बडीको मुभमेन्ट गर्न पाइँदैन भन्ने कहीँ पनि ऋषि पराशरले भन्नुभएको छैन। बडीको फिजिकल मुभमेन्ट गर्न पाइन्छ, ब्रेनलाई एक्टिभेट गर्न पाइन्छ।
आवश्यकता छ भने पानी पनि खान पाइन्छ। Break your pattern, pattern break गर्नुहोस्। पर्फेक्ट। धेरै मेजर कुरा छ, सिम्पल कुरा छ, सटिक कुरा छ। ल, अब म यहाँ अब जसलाई अलिकति जो बेसिक कोर्समा बस्नुभएको छ उहाँलाई यसमा कन्फ्युजन नहोला। म एकदम सामान्य तरिकाले कुरा गर्छु। जो फ्रेसर हुनुहुन्छ, जो पहिलो पटक सिक्दै हुनुहुन्छ, उहाँलाई पनि सजिलै म सिकाउन सकूँ भन्ने पर्पस र उद्देश्यले। अर्पण श्रेष्ठजी, तपाईँ भन्नुहोस्।
हरिशरणम गुरुदेव।
नमो नमो अर्पणजी।
हजुर।
जहाँ मुन लेखेको छ चन्द्रमा,
हजुर,
यो चन्द्रमा लेखेको यो हाउस नम्बर 8 मा छ कि हाउस नम्बर 9 मा छ?
यो चौथो भाव हो गुरुदेव, 1 2 3 4।
एकदमै सही जवाब भन्नुभएको छ अर्पणजीले। मैले जानेर 8 र 9 भने। पहिलो भाव यो हो, फर्स्ट हाउस यो हो, सेकेन्ड हाउस यो हो, थर्ड हाउस यो हो र यो फोर्थ हाउस हो। यो चौथो घर हो, यो चौथो भाव हो। अब चौथो घरको नम्बर कहिले पनि लेखेको हुँदैन चिनामा।
हुँदैन।
अर्पणजीलाई मजाले थाहा छ, म बाँकी सबैलाई भन्दैछु, तपाईहरूको लागि मात्रै मैले अर्पणजीको नाम लिइरहेको छु। यो जुन 9 लेखेको छ, यो 9 के हो र यो चन्द्रमाको अगाडिमा जुन 8 लेखेको छ, यो 8 के हो?
यो धनुराशि।
यो 9 भनेको राशि, राशि जोडिएक साइन हो।
हजुर,
र यो 8 भनेको चन्द्रमाको डिग्री हो।
डिग्री, डिग्री, यस।
बस यति कुरा सबै समात्नुहोस्। बक्समा हाउसको नम्बर हुँदैन, हाउसको नम्बर हुँदैन। यहाँ जुन नम्बर हुन्छ त्यसलाई तपाईँ हाउस नम्बर नठान्नुहोला, यो नम्बर राशिको नम्बर हुन्छ। हाउसको नम्बर तपाईँले आफै गणना गर्नुपर्छ कि यो फर्स्ट हाउस, यो सेकेन्ड हाउस, यो थर्ड हाउस, यो फोर्थ हाउस। संसारको कुनै पनि एस्ट्रोलोजर मनमनी गणना गर्छ। कसैले हेर्ने बित्तिकै भनिहाल्छ थाहा छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ, कसैले फर्स्ट सेकेन्ड अलि स्लो। त फास्ट भन्दा स्लो भन्दा स्लो भन्ने एस्ट्रोलोजरको प्रोडक्सन कमजोर हुन्छ, त्यो कहीँ पनि लेखेको छैन। ठिक छ, म्याथमेटिक्स त्यही हो। त फर्स्ट सेकेन्ड थर्ड फोर्थ यो चौथो घर हो। त घरको नम्बर बक्समा कहिले पनि हुँदैन। अनि यो 9 यहाँ किन छ? त यो राशिको नम्बर हो, राशिको नम्बर। त 9 नम्बरमा कुन राशि पर्छ?
धनु राशि।
त मानौ उहाँलाई त थाहा छ कि 9 नम्बरमा यो राशि पर्छ। त तपाईँ कसरी थाहा पाउने कि यहाँ जुन 9 लेखेको छ? त हेर्नुहोस् तपाईँ अगाडिको स्लाइड, यहाँ हेर्नुहोस्, यो राशिको नम्बर फिक्स छ, 12वटा राशि। त 9 नम्बरमा कुन राशि छ? सेगिटेरियस, धनु राशि छ, छ नि धनु राशि। त नम्बर 9 मा धनु नै हुन्छ, जहाँ 9 छ धनु, जहाँ 7 छ त्यहाँ तुला, फिक्स हो यो। ल हामी यो स्लाइडमा थियौँ। त यो 9 कुन हो? धनु राशि हो। त्यो राशिको लिस्ट तपाईँ आफ्नो अगाडिमा राख्नुभयो भने भेरी इजी। अब यहाँ प्लानेटको नाम छ मुन, चन्द्रमा, र चन्द्रमाको अगाडि लेखेको छ 8, 8। त चन्द्रमाको अगाडि यो 8 के हो? यसको मतलब चन्द्रमा भन्ने प्लानेट 8 डिग्रीमा बसेको छ। चन्द्रमा कति डिग्रीमा बसेको छ? 8 डिग्रीमा। यो तपाईलाई म किन हेराउँदैछु त यो कुरा पत्ता लगाउनको लागि कि तपाईको नक्षत्र के हो, तपाईको नक्षत्र के हो। जबसम्म तपाई आफ्नो राशिको आधारमा धेरै डिसिजन अब गर्ने होइन, धेरै डिसिजन अब तपाई आफ्नो नक्षत्रको आधारमा गर्ने हो। त कुनै पनि मान्छेको नक्षत्र के हो यो कुरा पत्ता लगाउनको लागि त्यस मान्छेको लग्नको चिना, लग्नको कुण्डली, लग्नको जन्मपात्रो हेर्नुपर्छ। लग्नको चिना हेर्ने। कुन चिना? लग्नको चिना। लग्नको चिनामा चन्द्रमा जुन हाउसमा हुन्छ त्यो राशिलाई समात्ने। लग्नको चिनामा त मानौ सपोज यो एक्स भन्ने मान्छेको लग्नको चिना हो, लग्नको कुण्डली हो। यो लग्न कुण्डलीमा, लग्न चिनामा चन्द्रमा कुन राशिमा छ? धनु राशिमा छ। कुन हाउसमा छ? त चौथो हाउसमा छ। तपाईलाई हाउससँग मतलब छैन। कुन राशिमा छ? त चन्द्रमा धनु राशिमा छ। कति डिग्रीमा छ? 8 डिग्रीमा छ। यति कुरा समाजमा तपाई कसैको पनि पात्रो हेरेर, जन्म पात्रो हेरेर, चिना हेरेर लग्न चिनामा, लग्न कुण्डलीमा चन्द्रमा च अथवा मुन लेखेको हुन्छ, एमओ या चन्द्र च लेखेको हुन्छ। त चन्द्रमा कुन राशिमा छ हेर्न सजिलो, र चन्द्रमाको अगाडि डिग्री पनि लेखेको हुन्छ, डिग्री लेखेको हुन्छ। त चन्द्रमा या डिग्री हुन्छ या पद लेखेको हुन्छ। डिग्री पद केही छैन भने त त्यो मान्छेको चिना फेरि अब तपाईले बनाइदिनुपर्छ। तर लेखेकै होला। अब चन्द्रमा कति डिग्रीमा छ? 8 डिग्रीमा छ। त यो जुन मान्छे छ, मानौ एक्स भन्ने ए भन्ने मान्छे छ, त यो ए भन्ने मान्छेको नक्षत्र कुन हो, यो कुरा तपाईँले भन्नुहोस्। ए को नक्षत्र तपाईँ भनिहाल्नुभयो भने तपाईँ आफ्नो पनि नक्षत्र भन्न सक्नुहुन्छ। अब यसको लागि तपाईँ सिधै आउनुहोस्। पहिला हामी यो कुरा बुझ्यौँ कि चन्द्रमा कुन राशिमा छ। तपाईलाई लग्न चिनामा चन्द्रमा प्लानेट हेर्नु छ कि चन्द्रमा कहाँ छ, सूर्य होइन, जुपिटर होइन, स्याटर्न होइन। लग्नको चिनामा कुन प्लानेटलाई हेर्नु छ? बोल्नुहोस् मुखले, चन्द्रमा, चन्द्रमा। मैले नसुने पनि बोल्नुहोस्, मुख चलाउनुहोस्, मुख चलाउनुहोस्, चन्द्रमा भन्नुहोस्, चन्द्रमा। सरिता राउतजी बोल्नुहोस्।
प्रणाम गुरुदेव।
कुनै पनि मान्छे कुन नक्षत्र, यो कुनै पनि मान्छेको जन्म नक्षत्र के हो, कुन नक्षत्रलाई लिएर जन्मेको छ, त्यसको लागि लग्न कुण्डलीमा, लग्न चिनामा के हेर्ने?
चन्द्रमा।
चन्द्रमा कहाँ छ, कुन राशिको साथमा छ? यसमा कहिले पनि डाउट हुन्छ? सरिताजी तपाईँलाई सोध्दैछु, यसमा डाउट हुन्छ?
छैन, छैन सर।
छैन, बोल्नु पर्यो नि, हुँदैन। हो, कुनै पनि मान्छेको नक्षत्र के हो, त्यसको लागि त्यस मान्छेको कुन चिना हेर्ने? लग्न चिना। कुन चिना?
लग्न चिना।
लग्न चिनामा के हेर्ने?
चन्द्रमा।
चन्द्रमामा के हेर्ने?
नक्षत्र।
चन्द्रमा कुन राशिको साथमा छ, के हेर्ने?
राशि, कुन राशिको साथमा छ चन्द्रमा?
को चन्द्रमा। पर्फेक्ट। यो म सरिताजीको लागि होइन, बाँकी तपाईँ सबै नयाँको लागि म बोल्दैछु, एउटा कुरा दुई पटक है। एस्ट्रोलोजी इजी छ, यसलाई कम्प्लेक्स बन्न नदिनुहोस्। दुई तीन पटक बोल्ने, हाँस्दै खेल्दै रमाउँदै यो विषय सिकिन्छ, ठिक छ। अब ध्यानले हेर्नुहोस्, यसको गणना कसरी गर्ने, खेल हेर्नुहोस्। अब तपाईँ सबैजना क्लियर हुनुभयो। यो चार्ट जुन छ, चन्द्रमा 9 नम्बरको राशिमा छ, यहाँ हेरिरहनु भएको छ सबैजना। My dear family member, चन्द्रमा कहाँ छ? 9 नम्बरको राशिमा। त चन्द्रमा 9 नम्बरको राशिमा छ। All clear? कति डिग्रीले? 8 डिग्रीले। यति कुरा याद गरिहाल्नुहोस्। चन्द्रमा 8 डिग्रीले 9 नम्बरको राशिमा छ। यति कुरा पेपरमा लेखिहाल्नुहोस् त। चन्द्रमा 8 डिग्रीमा 9 नम्बरको राशिमा छ अथवा 9 नम्बरको राशिमा 8 डिग्रीमा छ, ठिक छ। अब हेर्नुहोस्, एउटा राशि कति डिग्रीको हुन्छ? त यो जुन 9 नम्बर छ यो राशि हो, त एउटा राशि 30 डिग्रीको हुन्छ। एउटा राशि कति डिग्रीको हुन्छ? 30 डिग्रीको हुन्छ। र 30 डिग्रीमा चन्द्रमा कहाँ बसेको छ? 8 डिग्रीमा छ। मतलब जति बेला यो मान्छे जन्मियो नि, त जन्मिने बेलामा चन्द्रमा 9 नम्बरको राशिको 8 डिग्रीमा थियो, अनि यो मान्छे संसारमा प्रकट भयो, प्रकट भयो। त यो मान्छे 9 नम्बरको राशि र चन्द्रमा 8 डिग्री, बस यति कुरा तपाईँ ध्यानमा राख्नुहोस्। र यहाँ तपाईँ आउनुहोस्, 9 नम्बरको राशि कुन हो? त 9 नम्बरको राशि यहाँ हेर्नु सबैजना एकदम मजाले। 9 नम्बरको राशि पुरा म्याथमेटिक्स तपाईँले सिकाउँ। 9 नम्बरको राशि धनु राशि हो। त यो मान्छे जन्मिने बेलामा चन्द्रमा कुन राशिको साथमा थियो? धनु राशि। 9 नम्बर भन्नाले कुन राशि? जय कमल अग्रवालजी तपाईँ बोल्नुहोस्। यो मान्छे जन्मिने बेलामा चन्द्रमा कुन राशिमा थियो? जय कमल अग्रवाल, तपाईँ म्युटमा पहिला अनम्युट गर्नुहोस्, सायद उहाँबाट भइरहेको छैन केही छैन। ओके डन, तपाईँ छोडिदिनुहोस् जय कमलजी, ट्राई नगर्नुहोस्, don't worry, time जाँदैन हाम्रो। मैले यहाँ अब एकजना अजयलाई सोधेँ, मेजर कुरा यसलाई मैले तपाईँलाई बस चुट्की बजाएर तपाईँले सिक्नुहुन्छ यो मेजर खेललाई। इन्जिनियर बीके श्रेष्ठ, यो मान्छे जन्मिने बेलामा चन्द्रमा कुन राशिमा?
चन्द्रमा धनु राशिमा।
धनु राशि, वन्डरफुल। ल, अनि चन्द्रमा कति डिग्रीको साथमा छ?
8 डिग्री।
8 डिग्री। सबैजना ध्यान हेर्नुहोस् है, चन्द्रमा जुन छ उसको राशिमा लेखेको छ मुन 8 डिग्री, यति त याद छ। अब चन्द्रमा 8 डिग्री छ भने यो मान्छेको नक्षत्र के होला? ध्यानले हेर्नुहोस्।
मूल मूल
बक्स बनाउँछु, सबैजना ध्यानले हेर्नुहोस्। मानौ यो जुन छ धनु राशिको बक्स छ। कसको बक्स छ? धनु राशिको बक्स छ। यो एउटा राशिको बक्स हो। यो 9 नम्बरको राशि धनु राशिको बक्स हो। यो कुन राशिको बक्स हो?
धनु राशि।
धनु राशिको बक्स हो। त यो बक्समा, यो बक्सको लम्बाइ टोटल कति डिग्री? त 30 डिग्री। एउटा राशिको टोटल स्पेस कति? 30 डिग्री। एउटा राशिको स्पेस कति?
30 डिग्री।
30 डिग्री। त 30 डिग्रीमा 1 होला, 2 होला, 3 होला, यसरी 1 2 3 4 5 6 7 8 9 10, 1 देखि 30 सम्म जान्छ नि। प्रत्येक राशिमा डिग्री 1बाट 30 सम्म जान्छ। क्लियर? त धनु राशिमा 1 2 3 4 5 6 7 8 9 10 30 सम्म छ। त चन्द्रमा जुन छ यो धनु राशिमा 1 डिग्रीमा छ कि 8 डिग्रीमा छ?
8 डिग्री।
8 डिग्रीमा छ। यसको मतलब 1 डिग्रीको समय गइसक्यो, 2 डिग्रीको समय गइसक्यो, 3 डिग्रीको समय गइसक्यो, 4 डिग्रीको समय गइसक्यो, 5 डिग्रीको समय गइसक्यो, 6 डिग्रीको समय गइसक्यो, 7 डिग्री बितिसक्यो, 8औं डिग्रीको समयको बेलामा यो मान्छे संसारमा प्रकट भइहाल्यो। या त नेचुरल बर्थ भयो या त अपरेसन भयो, जे भयो यो मान्छे प्रकट भइहाल्यो। कति बेला प्रकट भयो? 8औं डिग्रीको बेलामा। अब हेर्नुहोस्, एउटा पद 3 डिग्री 20 मिनटको हुन्छ। एउटा पद कति हुन्छ? 3 डिग्री अब धनु राशिमा जाउँ।
20 मिनट।
धनु राशिमा हेर्नुहोस्, मूल नक्षत्र धनु राशिमा सबभन्दा पहिला कुन नक्षत्र सुरु हुन्छ?
मूल
नक्षत्र। त मूल नक्षत्रको पहिलो डिग्री। त यो मान्छे जन्मिने बेलामा के पहिलो डिग्रीमा जन्मियो कि पहिलो डिग्री बितिसकेपछि जन्मियो?
पहिलो डिग्री बितिसकेपछि।
किनकि यो मान्छे 8 डिग्रीमा जन्मेको छ। पहिलो डिग्री 3 डिग्री 20 मिनटको हुन्छ, त 3 डिग्री 20 मिनट बितिसक्छ अनि न 8 आउँछ। यसको मतलब यो मान्छे मूल नक्षत्रमा पहिलो चरणमा जन्मेन, मूल नक्षत्रको के दोस्रो चरणमा जन्म्यो त? त दोस्रो चरणको लागि फेरि तपाईँ 3 डिग्रीमा प्लस गरिदिनुहोस् अर्को 3 डिग्री 20 मिनट, अब भयो 6 डिग्री 40 मिनट।
3 20।
त के यो मान्छे मूल नक्षत्रको दोस्रो चरणमा जन्मेको हो? होइन my dear family member, किनकि यो मान्छे 8 डिग्रीमा जन्मेको हो। यसको मतलब मूल नक्षत्रको दोस्रो चरण पनि बितिसकेको थियो। यो मान्छे 8 डिग्रीमा कुन पर्छ अब त? 6.6 डिग्री 40 मिनटमा तपाईँ प्लस गर्नुहोस् तेस्रो चरण 3 डिग्री 20 मिनट, त 6 3 9, 9 डिग्री 60 मिनट।
10 डिग्री।
9 डिग्री 60 मिनटलाई तपाईँ 9.6 पनि लेख्न सक्नुहुन्छ अथवा यसलाई तपाईँ भन्दा पनि भयो, किनकि 1 डिग्रीमा 60 मिनट हुन्छ, 1 डिग्री बराबर 60 मिनट।
10 डिग्री। 10 डिग्री, 10 डिग्री हुन्छ सर, 10 डिग्री।
त यो 10 डिग्री भयो। तेस्रो चरण सक्नको लागि 10 डिग्री सक्नु पर्यो, तर यो मान्छे 8औं डिग्रीमा प्रकट भइहाल्यो, जन्म लिइहाल्यो। त यो मान्छे कुन नक्षत्रको कुन चरणमा जन्मेको छ? मूल नक्षत्रको। यो मान्छे धनु राशिमा मूल नक्षत्रको तेस्रो चरणमा यो संसारमा जन्म लिएको छ।
तेस्रो
जय भोले, जय शिव शम्भु। कहानी समाप्त। छ यसमा कुनै रकेट साइन्स? अब यसपछि जुन एडभान्स कोर्समा गेम चेन्ज कहाँ गर्छ? ट्रान्जिट पिरियडले। त्यसमा अधिकांश एस्ट्रोलोजर त्यसको डेप्थमा, सबै नभनौँ, 50% त धेरै डेप्थमा काम गर्छ, तर एभरेजमा म अब्जर्भेसन गर्दा, रिसर्च गर्दा, अध्ययन गर्दा, अधिकांशलाई हेर्दा, कुराकानी गर्दा 50%लाई हेरेको छु कि ट्रान्जिट पिरियडको जति डेप्थमा जानुपर्ने, नक्षत्रको जति डेप्थमा जानुपर्ने, त्यो माथि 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 काम चलाएको छ। यदि तपाईँ यो कुरा समातिहाल्नुभयो भने यस फ्री कोर्समा कि कुन मान्छे कुन नक्षत्रको कुन चरणमा जन्मेको छ, अब तपाईँ उसको सटिक प्रोडक्सन गर्ने खेलमा अगाडि बढ्न सक्नुहुन्छ। यसको रियल आइडेन्टिटी, यसको वास्तविक परिचय धनु राशि होइन। तपाईँ नक्षत्र छोडेर धनु राशिबाट प्रोडक्सन गर्नुहुन्छ त तपाईँ 20%, तपाईँले बोलेको कुरा उसको जीवनमा 20% मात्रै म्याच गर्छ, तर तपाईँले बोलेको कुरा 80% म्याच गर्नको लागि त्यो जुन उसको जन्मको नक्षत्र छ त्यसको एक्ज्याक्ट पद चरण समात्ने कला तपाईँलाई आउनु पर्यो, जसमा तपाईँ आज यस फ्री कोर्समा नै मास्टर भइसक्नु। यो म्याथमेटिक्समा कुनै doubt my dear family member? No doubt. Recording पनि तपाईँ सबैजना पाउनुहुन्छ, यो सारा चार्ट पाउनुहुन्छ आज पनि भोलि पनि। र तपाईँ जुन कुरा म भन्दैछु नि, आज र भोलि तपाईँ यहाँ जति कुरा सुन्नुहुन्छ, यो कुरा मानौ तपाईँ यदि कोही एस्ट्रोलोजीको यहाँ धेरै हेर्दैछु कोर्स गर्नुभएको छैन, यति कुरा तपाईँलाई सम्झिन मेबी 5 दिन लागेको होला, तपाईँ 7 दिन समय बिताउनु भएको होला। त यति कम्प्लेक्स यसलाई नबनाउनुहोस्। यो सबै फिक्स फर्मुला हो जुन देवत्ता आत्मा महर्षि पराशरज्यूले हाम्रो लागि एकदमै स्ट्रक्चर वाइज राखिदिनु भएको छ। अब तपाईँ बिजनेस गर्दै हुनुहुन्छ, तपाईँ जब गर्दै हुनुहुन्छ, तपाईँ छोराछोरीको बिहे गर्दै हुनुहुन्छ, तपाईलाई थाहा छ कि चिना हेरेर कि मेरो छोरा, मेरो छोरी, म जसको बिहे गर्दैछु, मेरो श्रीमान जो जब गर्दैछ, मेरो छोरा अब एब्रोड स्टडी जाँदैछ पढ्नको लागि, त तपाईँ कुनै पनि कुरा डेट प्लान गर्नको लागि तपाईँको मास्टर स्किल हुनुपर्छ कि ऊ मान्छेको नक्षत्रको पद चरण बस तपाईँले हेर्न आउनु पर्यो। त्यसपछि त तपाईँ धेरै कुरा आफै सेट गरिहाल्नुहुन्छ। धेरै कुरा बिजनेसमा तपाईँलाई एभ्रिडे डिसिजन लिनुपर्ने हुन्छ। मेजर डिसिजन तपाईँ कुन दिन लिने कुन दिन नलिने त्यो तपाईँको चिनाले भन्छ। तपाईँ हाई लेभलको इन्भेस्टमेन्ट गर्नुहुन्छ कहीँ 5 लाख, 10 लाख, 20 लाख, 25 लाख, प्रत्येक दिन इन्भेस्टमेन्ट गर्ने बेलामा तपाईँ चिना लिएर कुदेर एस्ट्रोलोजर कहाँ जानुहुन्छ, सम्भव छ त्यो? छैन। कुनै पनि मेजर इन्भेस्टमेन्ट गर्ने बेलामा डिसिजन तपाईँ सेल्फ लिनु पर्यो। 5 मिनटको काम हो, सबै फर्मेट स्ट्रक्चर रुटिन फिक्स छ, हेर्ने इमिडिएट डिसिजन गर्ने। अब डिसिजन कसरी गर्ने त्यो खेल म तपाईँलाई सिकाउँछु। डिसिजन कसरी गर्ने त्यो खेल म तपाईँलाई सिकाउँछु। तर त्यस खेलमा जानुभन्दा अगाडि अब हामी के गर्छौँ, 1 मिनटको म्युजिकल ब्रेक लिन्छौँ, अलिकति बडीलाई मुभमेन्ट गर्छौँ, माइन्डलाई रिएक्टिभेट गर्छौँ, किनकि तपाईँ मलाई अनवरत अलमोस्ट 1 घन्टा 30 मिनटदेखि यति एक्टिभली सुन्दै हुनुहुन्छ। वन्डरफुल एनर्जी, तपाईँ सबैको धेरै सुपर एनर्जी छ, ग्रेट। अलि म्युजिकको साथमा हल्का बडी मुभमेन्ट। महर्षि पराशरलाई हामी अन्तरात्माले आभार र कृतज्ञता प्रकट गर्छौँ। पानी खान मन लाग्छ भने पानी पनि खान्छ।
हौसलाको डोरीलाई चुडिन नदेऊ,
हिम्मत कहिले हार्दिन भन्ने प्रण ल्याऊ।
हौसलाको डोरीलाई चुडिन नदेऊ, हिम्मत कहिले हार्दिन
पानी खाने ब्रेक, बडी फिजिकल मुभमेन्ट।
बहाना छोडिदेऊ, असम्भव केही छैन,
सूर्यको त्यो किरण छेकेर छेकिँदैन,
लडे पनि त उठ्नु छ, हारहरूलाई जित्नु छ,
बनाउनु छ सफलताको सुन्दर घर।
हटाई मनको डर, चढ्नु छ शिखर,
हिम्मत नहार,
जित सम्भव छ, तिमीले जित्नै पर्छ, अघि बढ्नै पर्छ।
Move your body, move your body. अलिकति बडी मुभमेन्ट गर्नुहोस्, ब्रेनलाई एक्टिभेट गर्नुहोस्।
कदम
नसोच आफूलाई
अरूभन्दा कम,
बढाऊ तिम्रो रफ्तार,
नरोक कदम,
हर बाधाहरूसँग तिमी
बनाउनु छ सफलताको सुन्दर घर।
हटाई मनको डर, चढ्नु छ शिखर,
हिम्मत नहार,
जित सम्भव छ, तिमीले जित्नै पर्छ, अघि बढ्नै पर्छ। तिमीमै छ मोती,
खोजेको सक्नुपर्छ,
आफ्नो लागि आफै गर,
अरू कसले गर्छ, अरू कसले गर्छ।
तिमीमै छ मोती,
खोजेको सक्नुपर्छ,
आफ्नो लागि आफै गर,
अरू कसले गर्छ।
हर बन्धनहरूलाई तिमी तोडिदेऊ, आलस्यलाई यही तिमी छोडिदेऊ, मुठीलाई कसेर सास रोकेर
उड्नु छ बेगले आकाशै तोकेर।
ओके ओके ओके, पानी खाने ब्रेक समाप्त। म्युजिकल ब्रेक र पानी खाने ब्रेक संस्कार सङ्घको साथमा हौसलाको डोरी लाई चुडिन नदिनुहोस्। पर्फेक्ट। अब तपाईँ कसैको पनि चिनालाई हेरेर लग्न चिना, लग्न कुण्डली, लग्न कुण्डलीबाट चन्द्रमा कुन राशिको साथमा छ त्यसको डिग्रीको तपाईँ तालिका हेरेर, त्यसको तपाईँ नक्षत्रको तालिका हेरेर कुन नक्षत्रको कुन पदमा यो मान्छे प्रकट भयो यो संसारमा, अब प्रकट भयो, अब यसले के के काण्ड गर्छ पुरा जीवनमा, सारा काण्ड तपाईँ भन्न सक्नुहुन्छ। हो, काण्ड भन्ने यसलाई पोजिटिभ लिनु होला, काण्ड भन्नाले यो नराम्रो होइन, होइन, मतलब घटनाक्रम, के के घटनाहरू घटाउँछ, राम्रो नराम्रो, र त्यसलाई मैले अलिकति टिपिकल ल्याङ्ग्वेजमा काण्ड भनिदिएँ। ठिक छ। अब तपाईलाई यो पार्ट क्लियर भयो भने ल अब यहाँ एकजनाले अझै म प्रश्न गरिहालौँ। यो मानव कसैको लग्न चिना हो, ध्यान दिनुहोस्, यो कसैको लग्न चिना हो। यो लग्न चिनामा तपाईँलाई यो भन्नु चाहिँ कि यो मान्छे जन्मिने बेलामा कुन नक्षत्रलाई लिएर प्रकट भयो, यसको जन्मको नक्षत्र के? अनुपमा अग्रवाल सुन्दै हुनुहुन्छ? अनुपमा अग्रवालजी अनम्युट गर्नुहोस्।
हजुर सर।
ओके, यो कसैको लग्न कुण्डली हो, लग्न चिना हो। लग्न चिनामा तपाईँ सबभन्दा पहिला के हेर्ने?
राशि।
चन्द्रमा हेर्ने,
चन्द्रमा
प्लानेट हेर्ने, पहिला हेर्ने तपाईँ प्लानेट।
प्लानेट।
अब यहाँ पुरा हेर्नुहोस्, चन्द्रमा कहाँ छ, कहाँ छ चन्द्रमा, कहाँ छ चन्द्रमा, चन्द्रमा तिमी कहाँ छौ?
एट्थ हाउसमा।
वन्डरफुल। त यो फर्स्ट हाउस, यो सेकेन्ड हाउस, यो थर्ड हाउस, यो फोर्थ हाउस, यो फिफ्थ, यो सिक्स्थ, यो सेभेन्थ, यो एट्थ। आठौँ घरमा चन्द्रमा महाराज हुनुहुन्छ। अब चन्द्रमाको माथि यो 4 नम्बर लेखिएको छ, त my dear family member यो के हो? राशिको नम्बर। र चन्द्रमाको अगाडि 15 नम्बर लेखिएको छ। अनुपमाजी, यो 15 के हो?
डिग्री।
डिग्री हो। वन्डरफुल। त चन्द्रमा 4 नम्बरको राशि, त 4 नम्बर, अब यति सबैजना टिपिहाल्नुहोस्, यो कुण्डलीमा, यो चिनामा चन्द्रमा जुन छ, यो लग्न कुण्डली लग्न चिना कुरा गर्दैछु, चन्द्रमा जुन छ 4 नम्बरको राशिमा 15 डिग्रीको साथमा। त 4 नम्बरको राशि कुन?
कर्कट।
कर्कट, कर्क राशि, कर्कट राशि, कर्कट राशि। अब तपाईँ राशि समातिहाल्नु हो, चन्द्रमा कुन राशिमा छ? कर्कट राशिमा। कति डिग्रीमा? 15 डिग्री। यो सबैजना जिब्रोमा राखिहाल्नुहोस्, चन्द्रमा कर्कट राशि 15 डिग्री। सबैजना जिब्रोमा, चन्द्रमा कर्कट राशि 15 डिग्री, कर्कट राशि 15 डिग्री। अब यो मान्छे कुन नक्षत्रलाई लिएर जन्मेको छ? यसको जन्मको नक्षत्र के? बस चार्ट हेर्ने, तपाईँ उसको लागि समातिहाल्ने। यसको लागि अगाडि बढौँ हामी। आउनुहोस् कर्कट राशिमा। त हेर्नुहोस् यहाँ खेल, कर्कट राशि त्यही 4 नम्बरको राशि थियो यसको, 4 नम्बरको राशि, 4 नम्बरको राशिमा कर्कट राशिमा। त कर्कट राशिमा पहिलो नक्षत्र छ पुनर्वसु, दोस्रो नक्षत्र छ पुष्य, तेस्रो नक्षत्र छ अश्लेषा। त मानौ हामी पहिला कर्कट राशिको बक्स बनाऊ। अनुपमाजी क्लियर छ?
हजुर हजुर सर।
यो बक्स भनेको कर्कट राशिको हो, ठिक छ। यो 4 नम्बर राशिको बक्स हो। त एउटा राशिको टोटल लेन्थ कति? 30 डिग्री।
30 डिग्री।
यसको टोटल लेन्थ कति?
30 डिग्री।
30 डिग्री। प्रत्येक राशिको लेन्थ 30 डिग्री हुन्छ। त यो भयो 30 डिग्री। अब 30 डिग्रीमा स्टार्ट कहाँबाट हुन्छ त? 1बाट, 1 2 यसरी नै 30 सम्म स्टार्ट हुन जान्छ। अब चन्द्रमा जुन छ, मुन जुन छ,
15 डिग्री।
15 डिग्रीमा बसेको छ। त महोदय मुन 15 डिग्रीको साथ छ, मतलब जति बेला चन्द्रमा 15 डिग्रीमा थियो यो मान्छे प्रकट भयो, संसारमा प्रकट भयो, जन्म लियो। त हेर्नुस् त कर्कट राशिमा पहिलो नक्षत्र कुन छ?
पुनर्वसु।
पुनर्वसु। त पुनर्वसु 1 डिग्रीदेखि कहाँसम्म होला? 3 डिग्री 20 मिनटसम्म। 3 डिग्री 20 मिनटसम्म कसको समय चलिरहेको होला?
पुनर्वसु।
पुनर्वसुको। त यो मान्छे पुनर्वसु नक्षत्रमा जन्मियो त?
नै।
नो, किनकि 15 डिग्रीमा जन्मेको छ र 15 भन्दा 3:20 बितिसकेको समय हो, यो समय बितिसकेको छ, गयो। अब पुनर्वसुमा ऊ जन्मिन पाएन। त पुनर्वसुको एउटा पद मात्रै यहाँ पर्छ र पुनर्वसुको 3वटा पद मिथुन राशिमा पर्छ। अब जाउँ, पुनर्वसु पछि कुन छ नक्षत्र? पुष्य। पुष्य नक्षत्रको पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण, सबै चरण यहाँ छ। त हेर्नुहोस्, अब 3 डिग्री 20 मिनट, त्यसपछि अर्को 3 डिग्री 20 मिनट। त 3 डिग्री 20 मिनटमा म यही टेबलै जोड्दैछु, कोही एकजना क्यालकुलेटर चलाउनुहोस्।
सर यो पुष्य नक्षत्रमा चौथो चरणमा
3 डिग्री 20 मिनटमा फेरि प्लस गर्नुहोस् 3 डिग्री 20 मिनट, फेरि 3 डिग्री 20 मिनट, फेरि 3 डिग्री 20 मिनट। त चारवटा चरण, चारवटा चरण, किनकि 3 डिग्री 20 मिनट, 3 डिग्री 20 मिनट, 3 डिग्री 20 मिनट हामी गर्दै गयो भने यसले सबै मैले रिमुभ गरिदिएँ। त चार चरणको कति डिग्री भयो?
13 डिग्री 20 मिनट।
होइन, चार चरणको 13 डिग्री 20 मिनट। अनि यो मान्छे कुन डिग्रीमा जन्मेको छ?
15।
15 डिग्रीमा जन्मेको छ। 13 डिग्री 20 मिनट छ भने अब यो 1 2 चारवटा चरण यसले पार गर्यो। यो चरण पार गर्यो, यो चरण पार गर्यो, यो चरण पार गर्यो, यो चरण पार गर्यो, यो चरण पनि पार गर्यो। यो 15 डिग्रीमा जन्मेको छ। यसको मतलब पुष्य नक्षत्रको चौथो चरणमा जन्मेको छ। कहाँ जन्मेको छ? ओके, सो अहिले हामी कुरा गर्दै थियौँ, यो व्यक्ति जुन छ, मेरो आवाज सुनिएको छ? म अडिबल छु? हेलो, डन।
सर क्लियर एकदम सर।
क्लियर छ।
हजुर।
अहिले जुन हामी यसको हेऱ्यौँ, चिना जुन हेऱ्यौँ, त यो चन्द्रमा 15 डिग्रीमा थियो र सायद म कुरा गर्दै थिएँ अघि अनुपमाजीसँग। अब अनुपमाजी बाहेक म अन्य पनिसँग यही कुरा गर्न सक्छु। भन्नुहोस् मलाई तपाईँ, देवेन्द्र सञ्जेलजी, तपाईँ नै बोल्नुहोस् त। यो मान्छे चन्द्रमा जुन 15 डिग्रीको बेला प्रकट भएको छ, कुन नक्षत्र लिएर जन्मियो यो?
पुष्य नक्षत्रको चौथो पद लिएर।
हो। त यो व्यक्तिको जन्मको रियल आइडेन्टिटी कर्कट राशिलाई मात्रै हेरेर तपाईँ यसको जुन प्रोडक्सन गर्नुहुन्छ नि, त त्यो प्रोडक्सन त्यति डेप्थमा जाँदैन। 4 नम्बरको राशि त छ, तर राशिमा कुन नक्षत्र छ? किनकि हरेक नक्षत्रको क्यारेक्टर फरक हुन्छ र नक्षत्रको क्यारेक्टर मात्रै फरक हुँदैन, नक्षत्रको चरण पनि परिवर्तन हुँदा क्यारेक्टरको समीकरण चेन्ज हुन्छ। त रियल क्यालकुलेसन जुन छ नि, तपाईलाई यो पत्ता लगाउन आउनु पर्यो। अनुपमाजी, यसमा तपाईँ क्लियर हुनुहुन्छ?
हजुर सर।
क्लियर। त मात्रै देवेन्द्रजी, अनुपमाजी होइन, तपाईँ यहाँ जति पनि फ्यामिली मेम्बर जोडिनु भएको छ, I hope तपाई सबैजना एकदमै सजिलै कुनै पनि चिनाबाट जन्मको नक्षत्र आफ्नो या कसैको तपाई पत्ता लगाउन सक्नुहुन्छ। डन। एकपल्ट हात उठाइदिनुहोस्, हात उठाइदिनुहोस्, हात उठाइदिनुहोस्। डन। यो मेजर लर्निङ हेर्नुहोस्, तपाईँ नक्षत्रको आज पहिलो दिनमा जति मेजर कुरा सिक्नु भएको छ, यो हो एडभान्स कन्टेन्टको कन्सेप्ट। बट नर्मली यो लेभलको नक्षत्रको डेप्थमा क्ल्यारिटी बेसिक कोर्समा पनि रहँदैन। तपाईँहरू सबैजना यसकारण यो सिक्दै हुनुहुन्छ कि यो बेसिक कोर्स जुन हाम्रो चल्दैछ अहिले र अब जुन हामी एडभान्स वैदिक एस्ट्रोलोजीमा जाँदैछौँ, त्यो बेसिक कोर्सको कन्टेन्ट हो। र नक्षत्रको दुईटा क्लास हामी सबै ब्याचको स्टुडेन्टहरूको लागि, अन्य पनि वास्तुको, न्युमरोलोजीको, मनी वेल्थको, स्वर विज्ञानको, अन्य पनि ब्याचेसको फ्यामिली मेम्बरको लागि आज र भोलि दुई दिन हामीले नक्षत्रमा बस्नको लागि आह्वान गर्यौँ। आउनुहोस्, बस्नु, नक्षत्रलाई बुझ्नुहोस्। र जीवनमा एउटा कुरा याद राख्नुहोला, तपाईँ आफ्नो लाइफको जति पनि मेजर डिसिजन गर्नुहुन्छ त्यसको बेस राशि होइन, प्लानेट होइन, नक्षत्रलाई बनाउनु होला। तपाईँ धेरै ठुलो ठुलो चुनौतीबाट बच्न सक्नुहुन्छ, तपाईँ धेरै ठुलो खतरालाई सानो खतरामा चेन्ज गर्न सक्नुहुन्छ, तपाईँ प्रिकसन अपनाउन सक्नुहुन्छ, तपाईँ आफ्नो लाइफको आउने समयलाई मोर बेटर र लेस च्यालेन्जिङ गर्नको लागि सबभन्दा मेन तपाईँ पाइला टेक्ने कहाँ, डिसिजनको ग्राउन्ड कसलाई बनाउने, नक्षत्रलाई। लाइफको रियल ब्लू प्रिन्ट तपाईँको नक्षत्र हो, तपाईँको राशि पनि होइन, तपाईँको राशिको स्वामी ग्रह पनि होइन। त्यो सबैले रोल प्ले गर्छ, तर मेजर आइडेन्टिटी नक्षत्रबाट हुन्छ। सो अब तपाईँ सबैजनालाई म मेजर पार्टमा फेरि एउटा मेजर इन्फर्मेसन दिन म लाग्दैछु, बट यो मेजर इन्फर्मेसनमा म अब हामी यहाँ कुरा बुझ्छौँ। अश्विनी नक्षत्रबाट हामी कहानी सुरु गरौँ। तपाईँलाई आज र भोलिमा म दुई तिनवटा नक्षत्रको अलिकति बेसिक एट्रिब्युट बताउँछु र कसरी प्रेडिक्सन गर्ने हेर्ने त्यो पार्टले पनि म बेसिक लेभलमा बताउँछु। एडभान्समा त गेम चल्छ नि। अश्विनी नक्षत्र जसको लर्ड प्लानेट केतु हुन्छ, ठिक छ, लर्ड प्लानेट केतु हुन्छ। त लर्ड प्लानेट केतु भएपछि केतुको स्वभाव अश्विनी नक्षत्रमा वा अश्विनी नक्षत्रमा जन्मिएको व्यक्तिमा केतुको केही पार्ट रहन्छ, हैन। अब यसको राशिको पनि पार्ट रहन्छ, प्लानेटको पनि रहन्छ, बट यहाँ जस मैले जानकारी दिएँ अश्विनी नक्षत्रको स्वामीको लर्ड प्लानेटको केतु। अब यदि कुनै पनि व्यक्ति अश्विनी नक्षत्रमा पहिलो पदमा जन्मोस्, दोस्रो पदमा, तेस्रो या चौथो, अहिले तपाईँ पदलाई एकछिन बिर्सिहाल्नुहोस्, पहिलो, दोस्रो, तेस्रो, चौथो जहीँ जहाँ पनि जन्मिँदा अश्विनी नक्षत्र लिएर जन्मेको छ भने राशि त्यसको मेष भइहाल्यो, राशि यसको मेष भइहाल्यो र लर्ड प्लानेट यसको केतु भइहाल्यो, जुन अगाडि तपाईँ लिस्टमा पाइसक्नु भएको छ। अब यो जातक अश्विनी नक्षत्रमा जन्मिएका जातकको विशेषता के हुन्छ त? अश्विनी नक्षत्रलाई जुन घोडा हुन्छ नि, घोडा, होर्स, घोडाको टाउकोबाट पनि यसलाई चिन्हित गरिन्छ। त घोडा जसरी वास्तुमा पनि हामी डिफ्रेन्ट डाइरेक्सनमा घोडा लगाउँछौँ, किन लगाउँछौँ भने यो निरन्तर अगाडि बढिराख्ने, कहीँ पनि नरोकिने, जस्तो सुकै जीवनमा समस्या आओस्, अश्विनी नक्षत्रमा जन्मेको मान्छे समस्यालाई हेरेर रुक्दैन, हौसलाको डोरीलाई टुट्न दिँदैन। यो हर्से जस्तै फुल ऊर्जाको साथ केही न केही प्लान गरिरहन्छ, सोचिरहन्छ, अगाडि बढ्छ, तल झर्छ, ठक्कर खान्छ, डाउन हुन्छ, जेसुकै भए पनि तर यो लाइफमा अनवरत रूपमा अगाडि बढ्ने प्रयास कन्टिन्यू गरिरहन्छ। यो अश्विनी नक्षत्रमा जन्मिएको व्यक्तिको एउटा क्यारेक्टर हुन्छ। दोस्रो, अश्विनी नक्षत्र जुन हुन्छ स्वामी मेडिसिनको यो लर्ड मानिन्छ अश्विनी। त यो व्यक्तिसँग धेरै प्रकारको, यसले एमबिबिएस नपढे पनि, एचए नपढे पनि, मेडिकल साइन्स नपढे पनि यससँग औषधिको राम्रो ज्ञान हुन्छ। या त घरेलु औषधिको ज्ञान हुन सक्छ, या यो मान्छे मानव पढेको छ म्यानेजमेन्ट, तर डायबिटिज कसरी कन्ट्रोल हुन्छ यसलाई थाहा हुन्छ, बीपीको लागि कति बेला के गर्ने के नगर्ने यसलाई राम्रो नलेज हुन सक्छ। अश्विनी नक्षत्रको मान्छेसँग मेडिकल क्षेत्रको स्पेसली मेडिसिनसँग रिलेटेड यसको के हुन्छ, राम्रो नलेज रहन्छ। र यसले सजेसनबाट, शब्दबाट, उपचारबाट, विभिन्न कुराबाट अरूलाई हिल गर्ने यसमा कला हुन्छ। यसले बोलेर हिल गरिदिन सक्छ, यसले कुनै उपाय बताएर हिल गरिदिन सक्छ, कुनै तपाईलाई घरेलु टेक्निक बताएर हिल गरिदिन सक्छ। यो एउटा एबिलिटी, प्राइम एबिलिटी, नरोकिने, हार खाएर नबस्ने, अलवेज कुनै न कुनै प्लानिङ, कुनै न कुनै एक्सनको लागि प्लानिङ बनाइराख्ने यसको स्वभाव हुन्छ। र यो व्यक्तिको आमासँग बहुत बढी एट्याचमेन्ट हुन्छ, फादरभन्दा बढी एट्याचमेन्ट यसको मदरसँग हुन्छ। र अश्विनी नक्षत्रको मान्छेलाई तपाईँ एउटा टेक्निक बताइदिनुहोस्, यदि यो मान्छे जीवनमा कुनै पनि काम गरोस्, आमाको आशीर्वाद थापेर यो मान्छे आफ्नो कुनै पनि काम अगाडि बढाउँछ, यसको काम 1बाट 2 हुन्छ, 2बाट 4 हुन्छ। यदि यसको साथमा आमाको ब्लेसिङ्स छ, यदि यो आमाको सरसल्लाह, छलफल, मदरसँगको कनेक्टिभिटी अश्विनी नक्षत्रको लागि ब्रह्मास्त्र हुन्छ, ब्रह्मास्त्र हुन्छ। र यसको तपाईँ एट्याचमेन्ट पनि हेर्नुहोला। तपाईँ 5-7 वटा चिनामा गएर भोलिदेखि अध्ययन गर्नुहोस्, हेर्नुहोस्। अब तपाईँलाई आज मैले यो पनि बताइदिएँ र प्रेडिक्सन पनि बताइरहेको छु कि अश्विनी नक्षत्रमा प्रकट भएको मान्छे कसरी पत्ता लगाउने, त तपाईँले पत्ता लगाउन पनि आयो र अब तपाईँ उसको बारेमा भन्ने के त्यो पनि तपाईँ बुझ्दै हुनुहुन्छ। बट यो सबै कुरा बेसिक लेभलमा हो। र यस व्यक्तिले आमाको साथ सहयोग, आमाको आशीर्वादबाट अगाडि बढ्छ भने जीवनमा धेरै उन्नति प्रगति यसले गर्न सक्छ। पुरा लाइफ आमाको ब्लेसिङ्स अश्विनी नक्षत्रवालाको लागि सबभन्दा ठुलो ईश्वरको कृपाको रूपमा यसलाई लिनुहोला। हुन त आमाको ब्लेसिङ्स अलवेज सबभन्दा ठुलो कृपा हो, बट यहाँ पनि। अब तपाईँ यसलाई प्रेडिक्सन कसरी गर्ने त्यो कुरा म भन्नुभन्दा अगाडि म तपाईँलाई एडभान्स कोर्सको सामान्य जानकारी गराइदिँदैछु, किनकि कम्प्लिट 1 घन्टा 40 मिनटमा तपाईँलाई कन्टेन्ट सिकाइरहेको छु। तर हामी यो कोर्स जुन छ कुन उपलक्ष्यमा सिकाइरहेको छौँ त हामी वैदिक एस्ट्रोलोजीको एडभान्स कोर्स सुरु गर्न गइरहेको छौँ। एडभान्सको स्पेलिङ मिस्टेक छ, त्यसमा नजानु होला। लास्टमा अहिले जुन छ टिम मेम्बरले पठाएको थियो, करेक्सन गर्ने टाइम थिएन, एडभान्सको यहाँ स्पेलिङ मिस्टेक छ। वैदिक एस्ट्रोलोजी कोर्सको भ्यालु मात्रै 45,000 रुपियाँ छ, नर्मल प्राइस वैदिक एस्ट्रोलोजी, जुन हामी फलादेश गर्ने कुरा यसमा धेरै बढी हामी डेप्थमा सिक्छौँ। र यस वैदिक एस्ट्रोलोजीमा तपाईँ नक्षत्रको धेरै एडभान्स कन्टेन्ट पाउनुहुन्छ। यो सबै जुन अहिले तपाईँ सिक्दै हुनुहुन्छ यो सबै बेसिक हो, नर्मल हो। 108वटा मेजर टेक्निकहरू, मास्टर टेक्निकहरू हामी सिक्छौँ फलादेशको। र यसमा तपाईँ वैदिक एस्ट्रोलोजीमा यस ब्याचको लागि मात्रै मेडिकल एस्ट्रोलोजी एडभान्स कोर्स, यो सेपरेट कोर्स हो, यो तपाईँ फ्री अफ कस्ट पाउनुहुन्छ, जसको भ्यालु 29,000 छ। आजबाट हामीले वैदिक एस्ट्रोलोजीको एडभान्स कोर्समा सिट बुक गर्ने, आफ्नो नाम कन्फर्म गर्ने, रजिस्ट्रेसन गर्ने ओपन गर्दैछौँ। र यसको फाइनल प्राइस जुन छ त्यो 19,000, मतलब 19,000मा तपाईँ वैदिक एस्ट्रोलोजी एडभान्स कोर्स पाउनुहुन्छ, नक्षत्रको एडभान्स कन्टेन्ट पाउनुहुन्छ र मेडिकल एस्ट्रोलोजीको एडभान्स कोर्स पनि पाउनुहुन्छ। ठिक छ। तर क्लास भाद्र 12 गतेबाट स्टार्ट हुन्छ। भाद्र 5, 6, 7 3 दिनसम्म अहिले हामी बसेको छौँ र यसको क्लास जुन छ हाम्रो भाद्र 12 गतेबाट सुरु हुन्छ। अब यसमा सामान्य टर्म एन्ड कन्डिसन चेन्ज छ। टर्म एन्ड कन्डिसन चेन्ज के छ?
त भाद्र 9 गतेसम्म तपाईँ जो फ्यामिली मेम्बरले वैदिक एस्ट्रोलोजीको एडभान्स कोर्समा जानको लागि medical astrology free of cost तपाईँ बोनसको रूपमा पाउनको लागि 19,000मा यो सबै कोर्स तपाईँ यदि चाहनुहुन्छ भने भाद्र 9 गतेसम्म तपाईँको दर्ता भइसक्नु हुनुपर्ने। भाद्र 9 गते पछि तपाईँको दर्ता भयो भने तपाईँको कोर्स फी 19,000 रहँदैन, कोर्स फी 25,000। तर मेरो विश्वास गर्नुहोस्, 25,000मा पनि तपाईँ होल नेपालमा मेडिकल एस्ट्रोलोजीको एडभान्स कोर्स, वैदिक एस्ट्रोलोजीको जति डेप्थमा तपाईँ फलादेश गर्न सिक्नुहुन्छ, नक्षत्रको जुन मास्टर कन्टेन्ट सिक्नुहुन्छ, it's more than 1 lakh, जसलाई तपाईँ भाद्र 9 गतेपछि मात्र 25,000मा पाउनुहुन्छ। अब 25,000 तिर्नुपर्छ भन्ने कुरा छैन। भाद्र 9 गतेसम्म तपाईँ, आजदेखि 9 गतेसम्ममा तपाईँ 19,000मा तपाईँ बुक गर्न पाउनुहुन्छ। 9 गतेपछि वेबसाइटमा पनि अहिले 19,000 नै होला। 9 गतेपछि त्यहाँ वेबसाइटमा पनि प्राइस 19 भए पनि पेमेन्ट गर्ने बेलामा 19 तपाईँको एक्सेप्ट गर्दैन। That's why यो मेजर जानकारी तपाईँ सम्पूर्ण फ्यामिली मेम्बरको लागि मैले दिएँ। अब म तपाईँलाई एउटा प्रोडक्सनको मेजर खेल बताइदिउँ। यति कुरा तपाईँ सबैले याद गर्नु हो। अश्विनी नक्षत्रमा जन्मिएको मान्छे आमासँग यसको एट्याचमेन्ट धेरै बढी हुन्छ, ठिक छ। यससँग औषधिको राम्रो ज्ञान हुन्छ, हिलिङ गर्ने, समस्याको समाधान बताउने यससँग टेक्निक राम्रो हुन्छ। कुनै पनि कामको लागि यो एक दुई पटक ट्राई गर्छ अनि त्यो काम हुँदैन अनि हार मानेर बस्दैन। अलवेज केही न केही गर्नको लागि, अलवेज केही न केही गर्नको लागि यो मान्छे प्रयास गरिरहन्छ। अब तपाईँ यसलाई प्रेडिक्सन कसरी गर्ने त्यस कुरालाई ध्यानले हेर्नुहोस्। मानौ फर्स्ट हाउस, भोलि म तपाईँलाई 12वटा हाउसको पनि एट्रिब्युट बेसिक रूपमा बेसिक लेभलमा बताइदिन्छु। फर्स्ट हाउस जुन हुन्छ नि, तपाईँ आफूलाई कहाँबाट हेर्ने? फर्स्ट हाउसबाट हेर्ने। त सपोज मानौ जन्मिने बेलामा चन्द्रमा, तपाईँ जन्मिने बेलामा जुन छ चन्द्रमा फर्स्ट हाउसमा थियो। त यदि जन्मिने बेलामा चन्द्रमा फर्स्ट हाउसमा थियो भने, जन्मिने बेलामा चन्द्रमा तपाईँको फर्स्ट हाउसमा थियो र त्यहीबाट मानौ तपाईँ अश्विनी नक्षत्र प्राप्त गरेर प्रकट हुनुभयो। त अहिले मैले अश्विनी नक्षत्रको बारेमा जुन जुन कुरा भने, यहाँ जुन जुन कुरा भने कि तपाईँ कुनै पनि कामको लागि रोकिनुहुन्न, अलवेज तपाईँ केही न केही नयाँ गर्ने प्रयास गरिरहनुहुन्छ, तपाईँसँग औषधिको कुनै पनि प्रब्लमको सोलुसनको हिल गर्ने एबिलिटी र आमाप्रतिको एट्याचमेन्ट तपाईँको बढी हुन्छ। यो कुरा मैले मानौ तपाईँलाई भने। अब यहाँ कहानी के चेन्ज हुन्छ भने, सपोज यो अश्विनी नक्षत्र तपाईँको चन्द्रमा फर्स्ट हाउसमा छ, तपाईँको मुन जुन छ फर्स्ट हाउसमा छ, तपाईँको लग्नमा छ, अनि यो अश्विनीको क्यारेक्टर तपाईँको लागि काउन्ट हुन्छ। तर मानौ तपाईँको लग्नमा चन्द्रमा छैन, मेरो कुरा अब ध्यानले सुन्नुहोला, तपाईँको लग्नमा चन्द्रमा छैन। सपोज मानौ अश्विनी नक्षत्र चन्द्रमा जुन छ अश्विनी नक्षत्रको साथमा, चन्द्रमाको साथमा यहाँ तपाईँको अर्को नक्षत्र छ र अश्विनी नक्षत्र जुन छ त्यो सेभेन्थ हाउसमा छ। चन्द्रमा अर्को नक्षत्रको साथ मानौ तपाईँको फर्स्ट हाउसमा छ, तपाईँको लग्नमा छ र सेभेन्थ हाउसमा जुन छ, सेभेन्थ हाउसमा अश्विनी यहाँ छ। त सेभेन्थ हाउस कसको लागि हो? म्यारिजको लागि। तपाईँ आफ्नो श्रीमतीलाई, श्रीमानलाई, म्यारिज लाइफलाई कहाँबाट हेर्ने? सेभेन्थ हाउसबाट हेर्ने। तपाईँ बिजनेस पार्टनरलाई कहाँबाट हेर्ने? सेभेन्थ हाउसमा हेर्ने। अब यदि मानौ अश्विनी नक्षत्र सेभेन्थ हाउसमा छ भने त तपाईँले अब के भन्ने? अब तपाईँ आफूमाथि प्रेडिक्सन नगर्ने। मानौ तपाईँ जन्मिने बेलामा चन्द्रमा फर्स्ट हाउसमा छ र यहाँ अश्विनी होइन रेवती नक्षत्र छ, चन्द्रमाको साथमा अर्को नक्षत्र छ, तर अश्विनी सेभेन्थ हाउसमा छ। त अश्विनी सेभेन्थ हाउसमा छ भने सेभेन्थ हाउसबाट हामी कसलाई हेर्छौँ? म्यारिज लाइफलाई हेर्छौँ, दाम्पत्य जीवनलाई हेर्छौँ, बिजनेस पार्टनरलाई हेर्छौँ, सार्वजनिक हामी सेसनलाई आज अलमोस्ट नेटको च्यालेन्जेसले हामी बिचमा डिस्कनेक्ट भएको थियौँ, बट don't worry, हामी नक्षत्रमा अश्विनी नक्षत्रलाई पढ्दैछौँ र अश्विनी नक्षत्रको एउटा मेजर स्वभाव छ कि रोकिँदैन र हामी पनि नेटको च्यालेन्जेसको बावजुद कुराकानी अगाडि बढाइरहेको छौँ। सिम्पल कुरा बुझ्नुहोस्, 2 मिनटपछि म सेसनलाई समाप्त गर्छु, बट मास्टर टेक्निकलाई सिकिहाल्नुहोस्। म अडेबल छु सुशीलजी? I'm audible? आज अलिकति मेरो एरियामा नेटको च्यालेन्ज भोलि यो च्यालेन्जेस रहँदैन।
क्लियर छ, अडिबल।
अहिले मैले के भने, यदि अश्विनी नक्षत्र चन्द्रमाको साथमा तपाईँको लग्नमा छ भने, फर्स्ट हाउसमा छ भने त जति पनि अश्विनी नक्षत्रको मैले क्यारेक्टर भने त्यो तपाईँ आफूमा लागू गर्ने हो, जातकमा लागू गर्ने हो। अब म के भन्दैछु, अश्विनी नक्षत्र जुन छ त्यो सेभेन्थ हाउसमा छ, चन्द्रमाको साथमा छैन। चन्द्रमाको तपाईँको नक्षत्र बेग्लै हो, तर अश्विनी तपाईँ जन्मिने बेलामा या त्यो जातक जन्मिने बेलामा अश्विनी नक्षत्र जुन छ त्यो सेभेन्थ हाउसमा छ। एउटा इक्जाम्पल मानौँ त यदि त्यो सेभेन्थ हाउसमा छ भने त सेभेन्थ हाउस हामी कसको लागि हेर्छौँ? दाम्पत्य जीवनको लागि, म्यारिज लाइफको लागि, बिजनेस पार्टनरसिपको लागि हामी त्यसलाई हेर्छौँ, सोसल स्टेटसको लागि हामी सेभेन्थ हाउसलाई हेर्छौँ, सार्वजनिक सम्बन्धको लागि हामी सेभेन्थ हाउसलाई हेर्छौँ। त अब तपाईँ प्रेडिक्सन के गर्ने? या त यो मान्छे जसको चिना छ यसको श्रीमती आफ्नो आमासँग धेरै बढी एट्याच छ, फिक्स तपाईँ भविष्यवाणी गरिदिने, यसको श्रीमती या यसको श्रीमान, मतलब अब या तपाईँ सेभेन्थ हाउसबाट त म्यारिजलाई लाइफलाई नै हेर्नुहुन्छ त यस मान्छेको जससँग म्यारिज हुन्छ नि त्यो मान्छे रोकिनेवाला हुँदैन, निरन्तर अगाडि बढिराख्ने हुन्छ। यो मान्छेको जससँग बिहे हुनेवाला छ, म्यारिज हुनेवाला छ या भइसकेको छ, उसँग औषधीय गुण राम्रो होला। यदि त्यो मान्छे यसको श्रीमती या श्रीमान आफ्नो आमाको ब्लेसिङ्स लिएर अगाडि बढ्यो भने जीवनमा धेरै बढी उन्नति प्रगति गर्छ। जुन कुरा तपाईँ यसको लागि भन्दै हुनुहुन्थ्यो यो सबै कुरा अब जातकको लागि तपाईँ अब प्रोडक्सन नगरेर यो प्रोडक्सन कसको लागि भइहाल्छ? अब जुन हाउसमा अश्विनी नक्षत्र छ त्यस हाउसको एट्रिब्युटमा, जसमा म तपाईँलाई हाउसको धेरै डिटेल एट्रिब्युटको पार्ट बताउँछु। अब फर इक्जाम्पल तपाईँ के मान्नुहोस् कि यो जुन छ अश्विनी नक्षत्र तपाईँको सिक्स्थ हाउसमा होइन फिफ्थ हाउसमा छ। फिफ्थ हाउसमा कहाँ सन्तान तपाईँ हेर्नुहुन्छ? फिफ्थ हाउसमा तपाईँ के हेर्नुहुन्छ? सन्तान हेर्नुहुन्छ। त मानौ यो तपाईँको फिफ्थ हाउसमा छ अश्विनी नक्षत्र, त फिफ्थ हाउसमा छ भने अब तपाईँ के भन्ने कि यो मान्छेको जुन सन्तान हुन्छ नि सन्तान, त्यो सन्तान घोडा जस्तै, होर्स जस्तै, जस्तो सुकै समस्या आउँदा हार नमान्ने, नरोकिने, अनवरत रूपमा अगाडि बढिराख्ने त्यस्तो सन्तान यसको हुन्छ या होला, छ भने त्यो सन्तानमा त्यस्तै क्वालिटी होला। यसको सन्तान, यो मान्छेको सन्तान आमासँग धेरै बढी एट्याच होला, बुवाभन्दा पनि तपाईँको बच्चा तपाईँको वाइफसँगै सर आमासँग धेरै बढी एट्याच होला। उसको सन्तानमा औषधीय गुणको क्वालिटी धेरै बढी होला। ध्यान दिनुहोस्, अब प्रोडक्सन गर्ने खेल हाउसको एट्रिब्युटबाट चेन्ज हुन्छ। त तपाईँलाई नक्षत्रको की समात्नु छ, नक्षत्र निकाल्न आउनु पर्यो, त्यसपछि तपाईँले हाउसको मेजरमा डेप्थ डिटेल कन्ट्रिब्युसन लिनु पर्यो र त्यसपछि ट्रान्जिट पिरियडको मास्टर हुनु पर्यो। र जुन ट्रान्जिट पिरियडको धेरै डेप्थ कुरा हामी गर्नेवाला छौँ एडभान्स कोर्समा। This is the astrology. धेरै ठुलो कुरा केही छैन। सबै कुरा तपाईँ के स्वभाव होला, के क्यारेक्टर होला, कुन च्यालेन्जेस होला, यो त अहिले एकदम बेसिक कुरा हामी एट्रिब्युटको कुरा मात्रै गर्दैछौँ। त यसै फ्रेमबाट, यसै एङ्गलबाट सबै कुरा हुँदो रहेछ। भोलि पनि तपाईँ सबैको धेरै सुपर लर्निङ हुनेवाला छ, लर्निङको लागि तयार रहनुहोला। आजको सबै रेकर्डिङलाई म कट कट गरेर मिलाएर टाइम लाग्ला, भोलि 9-10 बजेसम्ममा यो रेकर्डिङ अपलोड भइहाल्छ। युट्युबको लिङ्क पनि तपाईँको ग्रुपहरूमा राखिदिन्छु।
सबैलाई आज जति कुरा गरेँ त्यो सबलाई तपाईँ फुल प्र्याक्टिस गरेर कमान्ड गरेर भोलि प्रकट हुनुहोला। ठिक छ, आजलाई हामी कुनै क्वेसन आन्सरमा जाँदैनौँ, एक दुई पटक निटली च्यालेन्जेस क्रिएट गर्यौँ। तर यो जुन हामी आज नक्षत्रको बारेमा जो फर्स्ट कमरहरू हुनुहुन्छ, जो पहिलो पटक एस्ट्रोलोजीमा या हल्का हल्का यताउता तपाईँ सुन्दै गर्दै हुनुहुन्थ्यो, नक्षत्रमा तपाईँ आज जति मेजर कन्टेन्ट पाउनु भएको छ त्यति मेजर कन्टेन्ट हेर्ने एङ्गल धेरै लामो समयपछि मान्छेमा डेभलप हुन्छ। यसमा डाक्टर कमल थिङजीको भनाइ के छ आजको क्लासको बारेमा? डाक्टर कमल थिङजी, तपाईँ के भन्न चाहनुहुन्छ?
गुरु नमस्कार।
नमस्कार।
आजको सेसनमा मैले चाहिँ 100% बुझेँ होइन, र मैले जे सोचेको थिएँ यो ज्योतिष शास्त्र पहिलेदेखि नै एकदम रुचि भएको हो, मलाई चाहिँ एकदम फ्रुटफुल भइरहेछ गुरु।
होइन, तपाईँ बुझ्नु त्यो हो, एउटा नर्मली मतलब हामी फ्री वेबिनारमा पनि फ्री कोर्सेसमा पनि यति मेजर क्यालकुलेसन जुन तपाईँ वान डेमा सिक्नु हो, नर्मली तपाईँ एस्ट्रोलोजीमा धेरै लामो समयदेखि रुचि राख्ने मान्छे, आज एक दिनमा तपाईँलाई जति कुरा क्ल्यारिटी भएको छ, I hope त्यति कुरा तपाईँ अध्ययन गर्ने क्रममा कहीँबाट बुझ्ने क्रममा धेरै बढी सायद समय लागेको होला।
हो हो हो, एकदम प्रष्ट भएको छ गुरु, एकदम क्लियर छ।
यदि तपाईँको बुझाउने फर्मेट प्रोपर तरिकाले छ, हरेक फर्मुला स्ट्रक्चर तपाईँ प्रोपर तरिकाले पाउनुहुन्छ भने एस्ट्रोलोजीमा कन्फ्युजन हुँदैन। एस्ट्रोलोजीमा कन्फ्युजन कति बेला क्रिएट हुन्छ त जब तपाईँको अगाडि कन्टेन्ट कन्फ्युजनल तरिकाले राखिदिन्छ। कन्टेन्ट यदि स्ट्रक्चर्ड वेमा छ भने त मान्छेलाई भन्न बुझ्न कहीँ पनि कुनै डाउट हुँदैन, किनकि फिक्स एउटा पाथवेमा अगाडि बढ्छ। डन। सो आज मैले अन्य धेरै फ्यामिली मेम्बरसँग कुरा गरिनँ।
दुईजनाको पनि ल्याउँछ सर, केशव रेग्मी सर र प्रकाश पौडेल
ह्यान्ड रेज लिन थाल्यो भने धेरै बढी उठ्छ, कम गर्नु ल प्रकाशजी। अब सुशील आमात्य सरले भनिसकेपछि प्रकाश कडेलजीको एउटा म लिइहालौँ। प्रकाशजी।
गुरुदेव नमस्ते।
नमो नमः।
यो एडभान्स कोर्स चाहिँ हजुरले जुन हप्तामा 2 देखि 3 दिन हुन्छ भन्नुभएको थियो नि होइन, कुन कुन दिन हुन्छ भन्ने जान्न पाए हुन्थ्यो भन्न खोजेको थिएँ मैले।
यो कुरा त एडभान्स कोर्सको पहिलो दिनमा हप्तामा यसो हुन्छ, त्यो कन्टेन्टमा जाँदा मेन तपाईँहरूलाई एडभान्स कोर्समा लग्नुको मतलब तपाईँलाई या त पार्ट टाइम या त फुल टाइम एस्ट्रोलोजर बन्नु छ, त त्यसको लागि तपाईँलाई रेगुलर क्लासले बर्डेन मात्रै बढ्छ, प्रिपरेसन पुग्दैन। त्यसकारण विकमा 2वटा क्लास बहुत हेभी कन्टेन्ट हुन्छ, 2 देखि 3वटा हामी त त्यो हामी एडभान्स कोर्समा गएपछि सबैजना छलफल गरेर त्यो मिलाउँछौँ।
ए ल, हुन्छ हुन्छ ल, हस्।
तपाईँ एडभान्स कोर्सको वाट्सएप ग्रुपमा जोडिनु भएको छ?
म जोडिन्छु गुरु, मैले कुरा गरिसकेको छु।
ओके,
हस्,
डन। त एडभान्स कोर्समा तपाईँ आफ्नो सिट बुक गर्नको लागि मैले भनिसकेँ, तपाईँको फर्मेट यही रहन्छ। तपाईँले एक्सपेक्ट गरेको भन्दा वैदिक एस्ट्रोलोजीमा धेरै गहराइमा जानुहुनेछ र मेडिकल एस्ट्रोलोजी जसको बारेमा केही तपाईँलाई ट्रेलरमा फ्री वेबिनारको दिन 7 गते दिन्छु। सो यो दुईवटा कोर्सपछि तपाईँ आफ्नो जीवनमा केही समयपछि विदिन अ इयर एउटा राम्रो एस्ट्रोलोजरको रूपमा तपाईँ यात्रा प्रारम्भ गर्न सक्नुहुन्छ। एस्ट्रोलोजी पुरा जीवन पढे पनि कहिले पनि अन्त हुँदैन, यो धेरै अनन्त महासागर हो। तर तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ त्यहाँ एउटा राम्रो स्ट्यान्ड बनाउनको लागि यस कोर्सले तपाईँलाई एकदमै आफ्नो प्रोफेसन स्टार्ट गर्नमा यसले ठुलो मद्दत गर्छ। प्रोफेसन स्टार्ट गर्नुपर्छ भन्ने तपाईँ आफ्नो र आफ्नो होल फ्यामिली मेम्बरको लाइफको धेरै मेजर डिसिजनहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। सो तपाईँ सबैजनालाई अग्रिम शुभकामना छ र भोलि हामी धेरै मेजर कुराहरू सिक्नेवाला छौँ, अन्य पनि एट्रिब्युटहरू बुझ्छौँ, प्रेडिक्सनको फर्मुलाहरू सिक्छौँ। सो भोलि अन टाइम जोडिनु होला र आजको लागि बाँकी फ्यामिली मेम्बरको ह्यान्ड रेजको लागि हामीले समय सीमा नाघेको कारणले नेक्स्ट टाइम तपाईँको ह्यान्ड रेज लिउला भन्दै सबैजनालाई शुभरात्रि, ह्याप्पी ह्याप्पी रहनुहोस्, एन्जोय गर्नुहोस् र भोलि अन टाइम जोडिनुहोस्। जय शिव शम्भु, जय गुरुदेव, जय महादेव।
शम्भु, जय
धेरै धेरै धन्यवाद। नमो नमः।
सबैजनालाई शुभरात्रि।
जय शिव शम्भु।
गुरुदेव, जय महादेव, जय शिव शम्भु।